दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, अब संसारभरिबाट हेर्नु होला, किनभने युट्युब संसारैभरि, फेसबुक संसारैभरि जान्छ। र आज म तपाईँहरूलाई चाहिँ आज बिहानको काम देखाउँदैछु। र यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ गाउँघरबाट गाउँलेहरूले चाहिँ उपहार पठाइदिएको यो निगालोको टुसा हो। यो निगालोको टुसा अब धेरैमा चाहिँ यहाँ खान पाइयो, मन्त्रालयमा आएर पनि निगालोको टुसा खान पाइएको छ। योलाई चाहिँ हामीले कुकुर डाइना भन्छौँ। यो जङ्गलमा हुने एउटा चाहिँ यो कुरिलो जस्तो, ठुलो कुरिलो भनौँ न हो, तर यो चाहिँ जङ्गलबाटै आएको हो। ल यो दुई चिज चाहिँ गाउँलेहरूले चाहिँ यहाँ चाहिँ मन्त्रीलाई ल्याइदिनु भएको हुनाले अब यसलाई बनाएर आज चाहिँ खाने भनेर यो चाहिँ यहाँ तयारी गर्दैछु। ल मेरो भाइसँग ल।
विष्णु पौडेललाई कुन ठाउँमा पक्रेको थाहा छ तपाईँलाई?
सुर्खेतमा पक्रिएको छ।
के थियो त्यो कार्यक्रम?
एमालेकै कार्यक्रम थियो।
त्यही त हो, एमालेको कार्यक्रम भइरहेको बेलामा उनलाई पक्रियो भनेदेखि यो तिनवटा प्रधानमन्त्री एकै ठाउँमा भएको ठाउँबाट तिनटै प्रधानमन्त्री पक्रियो भने तपाईँ के भन्नु आश्चर्य मान्नुहुन्छ? भन् ठाउँ ठाउँ खोज्नु जानै परेन, ठ्याक्कै एकै ठाउँमा भएको बेलामा झ्याप्पै पक्रेर ल्यायो भने त ओहो बालेन हाई हाई गरिहाल्छन्, इज्जतहरू गर्दैन। तिन टिकट महाविकट भन्ने हाम्रो चाहिँ एउटा थेको छ क्या, त्यो तिनजना एक ठाउँमा बस्ने कामै छैन तपाईँहरू।
हुन्छ प्रचार
त्यही मञ्चबाट पक्राउ पर्ने भनेको माधव कुमार नेपाल हो है। पहिलो सुरु एकैचोटि सबैले पक्रे पुन्टेर बगेर स्टाइल हुन्छ क्या, त्यही मञ्च बस्यो, त्यहीबाट एउटा लाने मात्रै कार्यक्रम असफल भएन। केपी ओलीको पनि केही कुराहरू आइरहेको छ, तर केपी ओलीको मुद्दा दर्ता हुने यताउता अहिले छैन नि त। तर अलरेडी मुद्दा दर्ता कसको छ भनेदेखि माधव कुमार नेपालको। अनि माधव कुमार नेपाल त पहिले छिटो पक्राउ पर्नुपर्ने, विष्णु पौडेलभन्दा अगाडि पक्राउ परिसक्नु पर्ने मान्छे अलिक ढिलो भएको छ। बालेनको डायरीमा असम्भव भन्ने कुरा रहेनछ। केपी ओलीको गाउँघरमै गएर चुनाव लडेर 50,000भन्दा बढी भोटले जितिसकेपछि बालेनको डायरीमा असम्भव भन्ने कुरा रहेनछ। त्यति भएपछि नि अब के राजनीति गर्नु, सन्यास लियो भने त क्या केपी ओली प्रधानमन्त्री भएको बेला हेलिकप्टरबाट भाग्ने, अनि त्यसमा अब पनि म राजनीति गर्छु भने त उनको त बेकुफी हो त। भगवान्ले सबैलाई हेरेका छन्, चुस्त भएर पैसा कमाउने नेपालमा चुस्नेहरूलाई यो सरकारले डस्छ। राष्ट्रसभा पार्टी नै बालेन सरकारले एक किसिमले अपहरण गरेर राखे जस्तो छ। कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुँदा पनि गिरिजाबाबुले सबै चलाउँथे नि त, त्यस्तै हो पनि वरिष्ठ नेताले चलाइरहेछन्, ऊ त थपनाको लागि मात्रै चाहिन्छ भनेर एउटा अनुहार देखाइदिएको
सभापति हुन्छन् गर्छन्। यो सरकार बालेन शाहकै हो।
हो। प्रचण्डको अनुहार देखाएर नेपालमा राज संस्था अन्त्य गरेको भारतले भन्ने कुरा छ नि त। त्यसै गरी रविको अनुहार देखाएर त्यो जनशक्तिबाट नेपालमा पुरानो राजनीतिक पार्टीहरूलाई ध्वस्त पार्ने अभियानमा सहयोगी रूपमा यो पार्टी जान्छ। इन्डियामा त त्यो गलत काम गरियो भनेदेखि त नेपाल हो, जे पनि हुनसक्छ। जनार्दन शर्मालाई पक्रिने आधारहरू पनि छन् है, ऊ पनि दुधले धोएको चोखो मान्छे चाहिँ होइन। बालेन के बालेन भन्ने कुरा फेरि भन्न थाल्छ मान्छेले। अब त्यसो भए माधव कुमार नेपाल के कारणले बाँचिरहेका छन्, के गरेछ? अस्ति गएर शेखर कोइरालाको घरमै गएर तिनजना कुरा गरेछन्,
हो, प्रचण्ड र माधव नेपालले विराटनगरै पुगेर शेखर कोइरालासँग भेट गर्नुभयो।
भेट्नुभयो। यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि अब कुनै खुराफात गर्न खोजेका हुन् कि अथवा सङ्गठित हुनुपर्छ भनेको हुन् कि, तर राजनीति हो, राजनीतिमा साम दाम दण्डभेद सबैले गर्छन्, बालेनले गरेको छैन भने भन्न सक्दिनँ। निर्मला पन्तको घरमा गएर आएँ म सर अस्ति, कञ्चनपुरको अध्यक्षलाई सँगै लिएर गएँ क्या मैले फेरि। अनि उहाँलाई लिएर गएर मैले भने, उहाँले त फेरि त्यो त्यहाँ यसरी कुरा उठेको छ भने थाहा रहन्छ, तर उहाँले के भन्नु भने एक महिना अगाडि चाहिँ प्रहरीको एउटा टोली आएर चाहिँ मसँग सोधपुछ गरेर जानुभएको छ। मलाई पनि के भन्छ नि एउटा हुन्छ नि कसले चाहिँ गर्न सक्छ भन्दा नि सुदन गुरुङ जस्तो गृहमन्त्रीले चाहिँ गर्न सक्नुहुन्छ भन्ने फिल भएर मलाई है व्यक्तिगत रूपमा। अनि म चाहिँ उहाँ गएँ, जहाँनिर फ्यालिएको थियो त्यहाँ पनि हेरेँ, जुन होटलको कुरा काण्ड छ त्यो होटल पनि छेउमा गएर भित्र पसेर यसो हेरेँ, ल अवलोकन गरेँ, जुन रुटबाट त्यो लास लगेको थियो भनेर कसैले त्यहाँनिर हल्ला गरे पत्रिकाहरूमा आएको छ, त्यो सबै हेरिसकेँ। नयाँ कुरा अस्ति नै नआएको कुरा के छ भने गड्डा चौकी, नेपालतिरको गड्डा चौकीको 3 दिनको सीसीटीभी क्यामेरा पनि उडाइदिएको रहेछ। घटना छ कता, बोर्डर एरियाको त कुरा थिएन नि त्यहाँ त, तर त्यहाँको पनि किन उडायो त भन्ने कुरा हुँदाखेरि कुनै भिआइपी मान्छे धारचुला हुँदै दार्चुला हुँदै त्यता एउटा गाडी लिएर भित्र पसेको, अब त्यहाँ त उत्रिनु पर्ने हुन्छ नि त्यहाँ त चेक सेक गर्दाखेरि, अनि त्यो सीसीटीभी क्यामेरा त्यो मान्छेको अनुहार देखिन्छ भनेर मैले पनि केही क्लुहरू ल्याएको छु जुन मिडियामा भन्नु हुँदैन, तर गृहमन्त्रीलाई चाहनुभयो भने म भनिदिन सक्छु कुरालाई यो नै हो भने पनि म किटान गरेर भनिदिन सक्ने स्थितिमा पुगेको छु।
हो।
त्यतिखेर त नेपाल प्रहरीलाई दबाब प्रभाव दिएर अप्ठ्यारो पारेका थिए कसले? त्यही केपी ओली, त्यही बादलजीले, के अरे गृहमन्त्री उनीहरूले। तर अब तिनीहरू दुईजनै आफै ओडारमा पस्न खोज्दैछ, कुन बेला उनीहरू खोरमा पस्छन् भनेदेखि अब चाहिँ निष्पक्ष भएर प्रहरीले पुरानो घटना यस्तो थियो, हामीलाई दबाब दिएर यस्तो गरिएको थियो, वास्तविकता यो थियो भनेर भनिदिनु पर्यो प्रहरीले। अब राजनीतिक दबाबले, राजनीतिक शक्तिले प्रहरीलाई फुटबलै बनाएकोले त्यो घटना घुपचुप भएको रहेछ। यो सरकारले राजनीतिक पुरानो राजनीतिक संस्कारलाई चेन्ज गर्ने भनेर आएको सरकार भएकोले यसले चाहिँ त्यो निर्मला पन्तको केस पनि पत्ता लगाउन सक्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि सत्य कुरा बाहिर आउन सक्छ। 5000 झोलुङ्गे पुल बनाउने भीम उपाध्याय र त्यहाँको डम्बर लिम्बू जो अहिले इन्जिनियर हुनुहुन्छ, उहाँ दुईजना बिचमा तपाईँले डायलग गर्नुभयो भने भीम उपाध्यायले खुट्टा ढोडा ठिकैन भने मलाई भन्नु। यदि उहाँले 5000 भनेको गफ नदिएको हो भने 5000को 50 लाखको दरले जोड्नुहोस् होइन, त्यसको जति जति अरब आउँछ, खरब मूल्य आउँछ, त्यसको पिसी हुन्छ नि 10% पिसीमा इन्जिनियरले चाहिँ 2% पाउँछ, 10% सबै त पाउँदैन, फेरि 10% उसले खायो भन्दिनँ म, 2% पिसी गर्दाखेरि पनि 50 करोड रुपियाँ त्यो उहाँले पिसी पाउनु भएको रहेछ। अनि भीम उपाध्यायलाई मेरो प्रश्न छ, यदि तपाईँले 5000 बनाएको हो भने त्यो 50 करोड पिसी लिगल हो कि इलिगल हो मलाई त्यो भनिदिनु पर्यो। तपाईँले खाए पनि भन्दिनँ, त्यो 50 करोड तपाईँले लिएको पिसी, अनि त्यो पिसी लिगल हो कि इलिगल हो, त्यो तपाईँले बकाइदे सिग्नेचर गरेर लिनुभएको छ कि चट्ट गोजीमा हाल्नु भएको छ। उहाँ सम्मानित व्यक्ति हो, मैले त किन उहाँको अनुहार ट्याक्क हेर्दा विश्वकर्मा जस्तो लाग्छ क्या त, सेतो फुलेको, तर त्यो भगवान्को रूपभित्र उहाँले लेखेको स्ट्याटस हेर्दाखेरि चाहिँ त्यो कस्तो लाग्छ भनेदेखि पोइम हुन्छ, कविता, कवितामा जे लेखे पनि मिल्छ नि त। अनि उहाँले कविताकै शैलीमा लेख्नु भएको छ, तर त्यो मेन्टल कविता भनेको के मेन्टल पोएम भनेको त्यसलाई मैले। 6 महिनाभित्रमा सबै 1000लाई थुन्ने प्लान छ बालेन्द्र शाहजीको, किनभनेदेखि जेनजीले मलाई प्रधानमन्त्री बनाएको भन्ने मलाई थाहा छ। नियममा बाँधेर कारवाही गर्नुपर्छ, रुखमा बाँधेर चाहिँ होइन, फेरि रुखमा बाँधेर होइन, खुट्टा भाँचेर होइन, नियमले बाँध्न सकिन्छ। नियमले बाँधेर कारवाही गर्नुभयो भने बालेन शाहको पनि हाई-हाई हुनसक्छ।
का
कुनै पनि वर्तमान सांसदलाई पक्रिने कानुन अस्ति कानुन पास भइसक्यो रातारात। कानुनमा के छ भने बहालवाला सांसदलाई चाहिँ नपक्रिने भनिसक्यो। अनि कसरी पक्रिन्छ अमरेश सिंहलाई? तपाईँले भनेर हुन्छ, कानुन पढ्नु पर्यो नि त। कानुनले के भन्छ भन्नु त, त्यसैमा झगडा गरेर त्यहाँ मान्छेमाथि मान्छे चढेर पास गर्न नदिएको होइन त्यतिखेर, तर पास त जब भयो, त्यो विधेयक पास भएपछि अहिलेको वर्तमान सांसदहरूको कुनै पनि मुद्दा चल्यो भने त्यो उसको पद निलम्बन हुँदैन, ऊ पक्राउ नपर्न, पक्राउ गर्न पाइँदैन भन्ने नियमै बनाइसक्यो सांसदहरू। सांसद पदबाट हटेपछि पक्राउ गर्ने भिन्दै हो, पछि मुद्दा चल्यो भने। अमरेश सिंहलाई पक्रिने कुरा चाहिँ एकादेशको कथा मात्रै हो कि फेरि त्यो कानुन चेन्ज गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम, जेल भराउ अभियान सुरु हुन्छ। त्यस पछाडि मान्छेले के भन्छन्, यो कङ्ग्रेस, एमाले अथवा माओवादी भित्रका अथवा मधेसवादी भित्रका पुराना दल हो, 40 कटेका नेताहरू काम छैन। 40 कटेर रमाउने भन्छ गीत छ, तर 40 गरेपछि इज्जत गुमाउने भन्ने गीत हुन्छ राजनीतिमा।
हो,
40 कटेकाहरूले इज्जत गुमाएका छन्। आफ्नो आफ्नो ओडार खोज्नु बच्नको लागि। तिनवटा एकै ठाउँमा मञ्चमा आएर गरेर गरिदिनु भयो भने तपाईँको गर्जाइलाई त ठिक पारिदिइसकेका छन् बालेन्द्र शाहले। किनभनेदेखि गुन्डुमा सुरक्षित ठाउँमा गएर गुन्डुमा बसेको मान्छेलाई त उठाएर ल्याइदिए।
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अब लामो अन्तरालपछि यहाँसँग संवाद हुँदैछ। देशमा नयाँ खालको चाहिँ राजनीतिक परिवर्तनहरू पनि भइरहेका छन् र एकातिर चाहिँ अब धरपकड पक्राउको श्रृङ्खला पनि छ। विष्णु पौडेल एमाले उपाध्यक्षलाई पक्राउ परेपछि अब अनुसन्धानको राडरमा जनार्दन शर्मा पनि हुनुहुन्छ, उहाँ पनि पक्राउ पर्दै हुनुहुन्छ। अब पासपोर्ट ठेक्का प्रकरणमा त केपी शर्मा ओलीकै नाम मुछिएको छ। अब अनुसन्धानको दायरा कता जाँदैछ डाक्टर साहब, के देख्नु भएको छ? को को पक्राउ पर्लान् अब?
मन्त्री भएका मान्छे 46 साल यता मन्त्री भएका मान्छेलाई अनुसन्धान गर्ने भने जो पनि दोषी ठहरिन्छ, जो पनि कृष्णप्रसाद भट्टराई बा यताका मन्त्री पदमा सबै होइन, एउटा कृष्णप्रसाद भट्टराई चाहिँ अपवादको रूपमा थिए।
ए 46 सालबाट यताका मन्त्रीहरू जो पनि
अरू जोसुकै हुन्, कोइराला हुन्, चाहे त्यो ओली हुन्, चाहे प्रचण्ड के अरे दाहाल हुन्, त्योदेखि मतलब भएन। सबै हिरासतमा राख्न योग्य प्रधानमन्त्रीहरू थिए, तर बल बुताले प्रहरीलाई फुटबलै बनाएको थियो उनीहरूले, सुरक्षा निकायलाई, न्यायलाई पनि घरिघरि फुटबलै बनाउँथे, जसले गर्दा उनीहरू बाँचेर बसिरहेका थिए।
हजुर।
तर जेनजी आन्दोलनले तिनीहरूको सातो लियो, कसैलाई हेलिकप्टर चढेर भाग्न बाध्य बनाए, कसैलाई बाक्क र भुक्क हिर्काएर हनुमान बनाएर पठाइदियो घरबाट। है, थाहा छ नि त। अब तपाईँले हेर्छु यो सबै हेरिसकेपछि जेनजी आन्दोलनको माग पुरा गर्नलाई डाङडुङ कम्पनीबाट गऱ्यो भने विदेश सेना आउँछ भनेर जेनजीहरू कन्ट्रोल भएर सुशीला कार्कीलाई बनाएर चुनाव इलेक्सनबाटै 2/3 लगभग ल्याइदिएर रासोपालाई खबरदार, रासोपालाई अब जेनजीले के भन्दैछ, खबरदार हाम्रो म्यान्डेट अनुसार तपाईँहरू आएको हो, पहिलो काम तपाईँले भ्रष्टाचारलाई तह लाउने, किन हाम्रो मागै त्यही थियो, भ्रष्टाचारलाई तह लाउने, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने, त्यही हो नि त दुईवटा माग।
हो
अनि त्यसो भएपछि त्यो दुईवटा मध्ये एउटा भ्रष्टाचारीलाई कारवाही गर्न कति दिन लाग्छ? 1 महिना, 2 महिना, 3 महिना, 3 महिना त भइसक्यो त।
हो
6 महिनाभित्रमा सबै 1000लाई थुन्ने प्लान छ बालेन्द्र शाहजीको, किनभनेदेखि जेनजीले मलाई प्रधानमन्त्री बनाएको भन्ने मलाई थाहा छ, जनमतबाट ल्याइदिएको भनेर थाहा छ। त्यस पछाडि उहाँले संविधान संशोधन गर्ने कुरामा पनि कार्यकारी प्रधानमन्त्रीको भनेर त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा त्यहाँ अधिवेशनमा, महाधिवेशनमा उनीहरूले पेस गरेको त्यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री भनेर आयो कुरो।
हो
यतातिर हर्क साम्पाङजीले पनि कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ निर्वाचन भनेर भनिरहनु भएको छ होइन।
हो
अब भनेपछि अब त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने राप्रपाले पनि कार्यकारी प्रधानमन्त्री चाहिँ भनेको छ है, राप्रपाले भन्दाखेरि। अब त्यसो यो सबै हेर्दाखेरि अब तपाईँले गगन थापा अहिले काङ्ग्रेसको संविधान सभाको चुनावको बेलामा उनीहरू गगन थापा, प्रदीप गिरी, होइन, नरहरि आचार्य लगायतका 10 जना काङ्ग्रेस सांसदहरूले लिखित रूपमै त्यहाँ दर्ज गरेको छ, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको हुने गरी निर्वाचनको संसदीय व्यवस्था गर्नुपर्छ भनेको थियो उनीहरूले। भनेपछि अब त्यो त त्यो दस्तावेजमा इतिहासमा त दर्ज छ, प्रदीप गिरीको सपना हो। भनेपछि त गगन थापा सभापति भएको बेला पनि त्यो गर्न सकेन भने के को सभापति, लाठी सभापति भन्नु न। त्यसपछि काङ्ग्रेस अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति त माओवादीले पनि राखेको पहिलेदेखि, अथवा नेकपाले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दैछ।
हो।
यो सबै हेर्दाखेरि संसदीय व्यवस्थामा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि कुनमा सहमति हुन्छ त्यो गर्नको लागि पनि यो बालेन्द्र शाहले गर्छन्। र पहिले त भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम, जेल भराउ अभियान सुरु हुन्छ। त्यस पछाडि मान्छेले के भन्छन्, यो कङ्ग्रेस, एमाले अथवा माओवादी भित्रका अथवा मधेसवादी भित्रका पुराना दलहरू 40 कटेका नेताहरू काम छैन। 40 कटेर रमाउने भन्छ गीत छ, तर 40 गरेपछि इज्जत गुमाउने भन्ने गीत हुन्छ राजनीतिमा।
हो।
40 कटेकाहरूले इज्जत गुमाएका छन् भनेपछि अब नयाँ जेनजी वर्गले सत्ता आफ्नो हातमा लिएर उनीहरूले नेपाल माटो सुहाउँदो पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने हर्क साम्पाङको होइन भनाइ, यस्ता कुरा राष्ट्रियताको भावना ओतप्रोत भएको मान्छेहरूलाई सत्तामा लगेर अलिकति अगाडि बढाउनुपर्छ र पुरानो भ्रष्टाचारीहरूलाई नियममा बाँधेर कारवाही गर्नुपर्छ। रुखमा बाँधेर चाहिँ होइन, फेरि रुखमा बाँधेर होइन, खुट्टा भाँचेर होइन, नियमले बाँध्न सकिन्छ। नियमले बाँधेर कारवाही गर्नुभयो भने बालेन शाहको पनि हाई-हाई हुनसक्छ।
डाक्टर साहब, अब विष्णु पौडेल पक्राउ परेपछि उता प्रचण्डले अब कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्यो, नत्र चाहिँ अब आन्दोलनमा जानुपर्ने पनि हुनसक्छ भन्दै विद्या भण्डारीको प्रमुख आतिथ्यतामा एकै मञ्चमा शीर्ष कम्युनिस्ट नेताहरू उभिँदैछन्। मदन भण्डारी फाउन्डेसन साझा मञ्च बन्दैछ, कम्युनिस्ट सहकार्यको चाहिँ अब सुरुवात हुँदैछ। अब कम्युनिस्टहरू एक नहुने हो भने यिनीहरू सबैले हामीलाई थुन्ने भए भन्ने उहाँहरूलाई डर छ नि डाक्टर साहब, यो के हुनेछ?
यसमा छोटो दुईवटा कुरा भन्छु। एउटा चाहिँ विष्णु पौडेललाई पक्रियो भनेर उनी मिलु भनेको होइन, मलाई पनि पक्रिन सक्छ भनेर डराएर मिलु भनेको एउटा कुरा है, क्लियर प्रचण्डले।
प्रचण्डले
तर म के भन्छु भने उहाँहरू तपाईँले भन्नुभयो मञ्चमा यति सबै भेट त हुँदैछन् भनेर, विष्णु पौडेललाई कुन ठाउँमा पक्रेको थाहा छ तपाईँलाई?
हो सुर्खेतमा पक्रिएको छ,
के थियो त्यो कार्यक्रम?
एमालेकै कार्यक्रम थियो।
त्यही त हो, एमालेको कार्यक्रम भइरहेको बेला मलाई पक्रियो भनेदेखि यो तिनवटा प्रधानमन्त्री एकै ठाउँमा भएको ठाउँबाट तिनटै प्रधानमन्त्री पक्रियो भने तपाईँ के भन्नु आश्चर्य मान्नुहुन्छ? ठाउँ ठाउँ खोज्न जानै परेन, ठ्याक्कै एकै ठाउँमा भएको बेलामा झ्याप्पै पक्रेर ल्यायो भने त ओहो बालेन्द्रजी हाई-हाई गरिहाल्छन्, इज्जतजीहरू गर्दैनन्। त्यसै गर्दा तपाईँहरू तिन ठाउँमा, म एउटा कुरा भनिदिन्छु, दरबार हत्याकाण्डमा दिपेन्द्र, निराजन, वीरेन्द्र एक ठाउँमा राखेर झ्याप्पा पारे, तिनजना एक ठाउँमा बसारी। तपाईँले तिन टिकट महाविकट भन्ने हाम्रो चाहिँ एउटा थेगत छ क्या, त्यो तिनजना एक ठाउँमा बस्ने कामै छैन। तपाईँहरू अहिले आफ्नो आफ्नो ओडार खोज्नुहोस् बच्नको लागि। तिनवटा एकै ठाउँमा मञ्चमा आएर गरेर गरिदिनु भयो भने तपाईँको गर्जाइलाई त ठिक पारिदिइसकेछन् बालेन्द्र शाहले। किनभनेदेखि गुन्डुमा सुरक्षित ठाउँमा गएर गुन्डुमा बसेको मान्छेलाई त उठाएर ल्याइदिए, ल्याएको हो नि त।
हो।
अब पनि फेरि पाखुरा सुर्किनु भनेको बेकार छ। कानुनको दायरामा जसरी सीताले अग्नि परीक्षा दिएर सीता अहिले सीता भएकै छ नि त, प्रचण्डजी पनि प्रचण्ड नै रहने हो भने अग्नि परीक्षा दिनुहोस् प्रचण्डजी, केपी ओलीजी तपाईँ पनि अग्नि परीक्षा दिनुहोस्, कानुनको दायरामा हेर्नुहोस्, अदालतमा उनीहरू मुद्दा चलाउँछन्, मुद्दा जितेर आउनुहोस्, पटक पटक चलाउलान् 2 वर्षभित्रमा, सबै सहनुहोस्, मुद्दा दिनुहोस्।
हो।
तपाईँले भ्रष्टाचार गरेको छ भनेर मैले प्रमाणित गर्ने मान्छे म होइन, कानुन छ देशमा, कानुनले गर्छ। तर त्यो कानुनले तपाईँलाई बोलाएको बेलामा तपाईँ उपस्थित हुनुपर्छ। किन तपाईँ कानुनी राज्यबाट म गणतन्त्र ल्याउन आएको नि त भन्नुहुन्छ नि त, गणतन्त्र कानुनी राज्यमा आउनु खोज्नु भएको नि त, राजाको शासन ठिक भएन भनेको होइन तपाईँहरूले। अब तपाईँ राजाको शासनमा हुने भ्रष्टाचारभन्दा बढी भ्रष्टाचार तपाईँको पालोमा भएको रेकर्डले देखाउँछ, मेरो रेकर्डले होइन फेरि। त्यो विभिन्न रिसर्च गर्ने संस्थाहरू छ अन्तर्राष्ट्रिय, नेपालमा कति ग्रे लिस्टमा किन गयो नेपालमा भन्ने कुराहरू हेर्दाखेरि यिनीहरूले संस्थागत भ्रष्टाचार गरे, कसले? म विजय विशीले गरे हो, हर्क साम्पाङले गरे हो, बालेन्द्रले गरे हो, होइन नि त। त्यो त मरिसकेका गिरिजाप्रसाद कोइरालादेखि सुरु हुन्छ होइन, देशबहादुर देउवा, प्रचण्ड, केपी ओली होइन, यिनीहरूको ऱ्याङ्कले गरेका कुराहरूले नेपाल ग्रे लिस्टमा पुग्यो।
हो।
अब यसको छिनोफानो गर्ने अधिकार त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अथवा सम्पत्ति शुद्धिकरण आयोग छ, अथवा अन्य मुद्दाहरू लगाएर मान्छेहरूले गर्छन्, सङ्गठित अपराधको मुद्दाहरू हुनसक्छ। त्यस्तो के मुद्दा लगाउने हो? रविलाई पनि मुद्दा लगाएर तपाईँले हदैसम्मको कारवाही गरेको हो नि त होइन।
हो।
अनि उनले चाहिँ तपाईँले सत्तामा हुँदा रविलाई मुद्दा लगाएर हदैसम्म कारवाही गर्न हुने, कानुनको छडी लगाउनु हुने, अनि तपाईँ चाहिँ आफूलाई कानुनको छडी लाउँदाखेरि चाहिँ कहाँ पाइन्छ र भन्न त पाइएन नि त कानुनको कसीमा। म त के भन्छु भनेदेखि पञ्चायतकालमा 14 वर्ष जेल बस्नुभएको केपी ओली अब अहिले कानुनी कारवाहीमा किन डराउनुहुन्छ? कानुनी कसीमा आफूलाई के अरे लानुहोस्। सीताले अग्नि परीक्षा दिएर तपाईँहरू सबैले दिनुपर्ने अवस्था छ। अहिले काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादी दलहरू सबैले, पुरानो दलहरूले अग्नि परीक्षा दिनुपर्ने छ। त्यो अग्नि परीक्षा गराउने काम बालेन्द्र सरकारले गर्दैछ भनेदेखि हामीले गुड भनेर थप्डी बजाउनु पर्छ। त्यसको लागि भ्रष्टाचारीलाई कारवाही गर्नेको नाउँमा हर्क साम्पाङले पनि म सहयोग गर्छु भनेर बालेनमा भनिरहेछ। भ्रष्टाचारीलाई कारवाही गर्ने, राष्ट्रियताको मामलामा चाहिँ तपाईँहरू कमजोर हुनुभयो है।
हो हो, गर्नुपर्छ, सबलाई चाहिँ पक्राउ गर्नुपर्छ दोषी भयो भने भन्दै हुनुहुन्छ।
ल्याउनुहोस् भनेर हर्क झन् उसले त कस्तो राम्रो फास्ट कारवाही गर्न सक्ने गृहमन्त्री भनेर उनले त विशेषणै दिएको छ नि त्यहाँ, होइन?
हो, क्विक रूपमा एक्सन ओरिएन्टेड काम गर्ने गृहमन्त्री भन्नु।
फास्ट ट्र्याकमा गर्न सक्ने, हो, क्विक एक्सन ओरिएन्टेड काम गर्ने गृहमन्त्री भनेर त्यति सम्मान गरेर बोल्नु भएको छ उहाँले। त्यसले गर्दा हामीले पनि सुदन गुरुङ, म त निर्मला पन्तको घरमा गएर आएँ म सर अस्ति, किनभनेदेखि यो सत्य जुन सत्ताको दबाबमा, पहिले राजनीतिक दबाबमा त्यसलाई ढिसमिस पार्न खोजेको त्यो केसलाई, अब त तिनीहरू सत्तामा छैनन्। अबको नेपाल प्रहरीले त्यतिखेर त नेपाल प्रहरीलाई दबाब प्रभाव दिएर अप्ठ्यारो पारेका थिए, कसले? त्यही केपी ओली, त्यही बादलजीले, के अरे गृहमन्त्री उनीहरूले। तर अब तिनीहरू दुईजनै आफै ओडारमा पस्न खोज्दैछ, कुन बेला उनीहरू खोरमा पस्छन् भनेदेखि अब चाहिँ निष्पक्ष भएर प्रहरीले पुरानो घटना यस्तो थियो, हामीलाई दबाब दिएर यस्तो गरिएको थियो, वास्तविकता यो थियो भनेर भनिदिनु पऱ्यो प्रहरीले अब। अनि त्यसो भनेपछि राजनीतिक दबाबको कारणले हामी यो गर्नु बाध्य भएका थियौँ। मैले प्रहरीको दोष देख्दिनँ म त, के राजनीतिक दबाबले, राजनीतिक शक्तिले प्रहरीलाई फुटबलै बनाएकोले त्यो घटना घुपचुप भएको रहेछ। अब त प्रहरी स्वतन्त्र छन्, प्रहरीलाई सुदन गुरुङले सम्मान गरेर अगाडि बढाउँछन्। त्यसले गर्दा प्रहरीले के गर्नु पऱ्यो भने सुदन गुरुङलाई अथवा तपाईँले अहिलेको गृहमन्त्रीलाई सहयोग गर्यो भने, मैले पनि केही क्लुहरू ल्याएको छु जुन मिडियामा भन्नु हुँदैन, तर गृहमन्त्रीलाई चाहनुभयो भने म भनिदिन सक्छु। एक कुरालाई यो नै हो भने पनि म किटान गरेर भनिदिन सक्ने स्थितिमा पुगेको छु, तर त्यो कुरा बाहिर ल्याइदिनु हुँदैन, रिसर्च गरेर। किन मैले यो नै हो भन्ने कुरा गरे पनि कहिलेकाहीँ के प्राविधिक कुराले परिबन्ध परेको पनि हुनसक्छ, त्यसैले नाउँ गरेर बेइज्जत गर्नु हुँदैन।
हो।
त्यसो चाहिँ यो शङ्कात्मक छ है, तिनीहरूलाई यसरी तपाईँले रिसर्च गर्नु भने यहाँ रिसर्चको क्लुहरू छ है भनेर म चाहिँ गृह मन्त्रालयले अथवा सुदन गुरुङजीले चाहनुभयो भने भेटेर गोप्य रूपमा म भनिदिन सक्छु। जुन कुरा मिडियामा ल्यायो भने फेरि उनीहरू सचेत हुन्छन्। कुनै कुरा हामी रिसर्च स्टोरी लेख्दाखेरि गर्छौँ नि,
हो, गृहमन्त्रीज्यूले भन्नुभएको छ डाक्टर साहब, त कुनै कुनै कुराहरू गुपचुप गर्नुपर्ने रहेछ, अनुसन्धान जारी छ भन्नुभएको छ।
हो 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 त्यही ठिक छ। मैले सोधेँ गएर, हाम्रो निर्मला पन्तको आमालाई गएर सोधेँ, अनि गृहमन्त्रीजीले यसो भन्नुभएको छ, उहाँले त सुन्नुभएको रहेछ, सुन्नु चाहिँ होइन, किन टिभीमा सबै हेर्ने अब एक्सेस नहुनसक्छ। हर्क साम्पाङजीले संसदमा कुरा उठाउनु भयो, निर्मला पन्तको हत्या केस के गर्दै हुनुहुन्छ तपाईँले रिसर्च खुइ कहाँ पुग्यो भनेर सोद्धाखेरि सुदन गुरुङले जवाफ दिनुभयो।
हो।
अनि मैले के गरेँ, सुदन गुरुङले जवाफ दिँदा हामी भित्रभित्र गरिरहेको छौँ भनिसकेपछि मैले हर्क साम्पाङले त्यहाँ कुरा उठाएर उहाँले जवाफ दिनुभएकोले मैले हर्क साम्पाङको पार्टी श्रमशक्ति पार्टीको कञ्चनपुरको अध्यक्षलाई सँगै लिएर गएँ क्या मैले फेरि। अनि उहाँलाई लिएर गएर मैले भने उहाँले त फेरि त्यो त्यहाँ यसरी कुरा उठेको छ भनेर थाहा रहन्छ, तर उहाँले के भन्नु भने एक महिना अगाडि चाहिँ प्रहरीको एउटा टोली आएर चाहिँ मसँग सोधपुछ गरेर जानुभएको छ। आश चाहिँ मलाई मरिसक्यो, तर अब नयाँ सरकार नयाँ ऊ छ, किनकि म उहाँहरूले गर्न सक्नुहुन्छ, मलाई त के थाहा हुन्छ र, म त अब त्यही दिनदेखि खोजे खोजै छु, के भयो भने पत्ता लगाइदिनु भनेको भनेको छु सबैलाई, तपाईँहरूलाई पनि भन्छु, मेरो छोरीले न्याय पाओस् भन्ने मेरो पनि ऊ छ। अब त्यो तपाईँले सक्ने सहयोग गरिदिनुहोस्, तर यसलाई धेरै मिडियाबाजी पनि नगरिदिनुहोस् प्लिज, किनभनेदेखि धेरै मान्छे आएर धेरै कुरा गरेर गए, खालि उनीहरूको स्वार्थअनुसार आएर गयो भन्ने कुराहरू छ। अनि मैले भने उहाँलाई स्वार्थअनुसार होइन, यो चाहिँ संसदमा भर्खर भर्खर कुरा उठेकोले मलाई पनि के भन्छ नि एउटा हुन्छ नि कसले चाहिँ गर्न सक्छ भन्दाखेरि सुदन गुरुङ जस्तो गृहमन्त्रीले चाहिँ गर्न सक्नुहुन्छ भन्ने फिल भएर मलाई है व्यक्तिगत रूपमा। अनि म चाहिँ उहाँ गएँ, जहाँनिर फ्यालिएको थियो त्यहाँ पनि हेरेँ, जुन होटलको कुरा काण्ड छ त्यो होटल पनि छेउमा गएर भित्र पसेर यसो हेरेँ, ल अवलोकन गरेँ, जुन रुटबाट त्यो लास लगेको थियो भनेर कसैले त्यहाँनिर हल्ला गरे पत्रिकाहरूमा आएको छ त्यो सबै हेरिसकेँ। नयाँ कुरा अस्ति नै नआएको कुरा के छ भने गड्डा चौकी, नेपालतिरको गड्डा चौकीको 3 दिनको सिसिटिभी क्यामेरा पनि उडाइदिएको रहेछ त्यतिखेर। घटना छ कता, बोर्डर एरियाको त कुरा थिएन नि त्यहाँ त, तर त्यहाँको पनि किन उडायो त भन्ने कुरा हुँदाखेरि कुनै भिआइपी मान्छे धारचुला हुँदै दार्चुला हुँदै त्यता एउटा गाडी लिएर भित्र पसेको, अब त्यहाँ त उत्रिनु पर्ने हुन्छ नि त्यहाँ त चेक सेक गर्दाखेरि, अनि त्यो सिसिटिभी क्यामेरा त्यो मान्छेको अनुहार देखिन्छ भनेर त्यो 3 दिनको उडाइदिएछन् मान्छेको अनुहार नदेखियोस् भनेर।
हो।
तर त्यो मान्छेको अनुहार देख्ने बित्तिकै ऊ चाहिँ शङ्काको घेरामा पर्छ भनेर गरेको रहेछ। अनि यो पनि थाहा पाइयो होइन, तर त्यो पनि अरूले भनेको थाहा पाएको, मैले आफैले त हेरेको होइन। त्यसो भएपछि मैले के भने भनेदेखि नेपालतिरको नै उडाए, इन्डियातिरको त छ त, अथवा गड्डा चौकीको नै उडाए, त्यो नेपालको दार्चुलाबाट भित्र पस्ने ठाउँमा नेपालमै सिसिटिभी क्यामेरा छ नि त, त्यहाँको हेरौँ न त्यसो भए। अथवा तपाईँलाई थाहा छ नेपाल आर्मीको के अरे क्याम्प त्यो घटना भएको भन्दा यतै वरै छ क्या, अनि त्यहाँ पनि त नेपाल आर्मीको भित्र पनि सिसिटिभी क्यामेरा त थियो होला नि त। अनि नेपाल आर्मीको टोलीले पनि त्यहाँनिर सिसिटिभी क्यामेरा पछि हेर्न खोज्यो भने त कुन गाडी छिरो कसरी छिरो त्यो मान्छे भनेर थाहा पाइन्छ। यी सबै कुरा अझै पनि केही सिसिटिभी क्यामेराहरू त्यतिखेरको केही उडाएको भए पनि थप प्लान गर्ने हो भने त्यो पाउन सकिन्छ भनेर मैले चाहिँ नयाँ किसिमले सोचेँ। पहिले म भन्ने कुराभन्दा फरक ढङ्ग, म त्यहाँ स्पटमा गएपछि चाहिँ फरक ढङ्गले पाएँ। एकातर्फ म हर्क साम्पाङजीको त्यो जुन ठाउँमा छ के दुम्लिङ भनेर गएको, तर पशुपतिनाथको यात्रा सिद्राको व्यापार भने जस्तो, अनि त्यही बाटोमा पर्ने भएपछि मैले के गरेँ भनेदेखि त्यो हाम्रो निर्मला पन्तको केसमा पनि मैले रिसर्च गर्नुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत चोइस थियो कि अथवा आकाङ्क्षा थियो, त्यसको पनि मैले 50% पुरा गरेर आएको छु। केही साथीहरूको त्यो संलग्न भएका थाहा पाएका भन्ने खालको हुन्छ नि, संलग्न नभए पनि त्यो नजिकबाट थाहा पाउने अलिक भिआइपी मान्छेहरूको फोन नम्बर पनि लिएर आएको छु, उहाँहरूलाई म कुरा गरेर, किनभने अब उहाँ कोही रिटायर भइसक्नुभएको छ, कोही कहाँ गइसक्नु भएको छ, त्यतिखेर कथा त उहाँले भन्नुहुन्छ नि त। जसरी अहिले मैले एकजनासँग कुरा गर्दाखेरि गड्डा चौकीको पनि उडाएको थियो सिसिटिभी फुटेज भन्दाखेरि दङ्ग भयो नि त, किन घटना एकातिर छ अर्कोतिर किन उडाउनु पऱ्यो भन्दाखेरि त्यसको कारणहरू छ।
हजुर।
त्यसले गर्दाखेरि अब हेर्नुहोस् के हुन्छ भनेदेखि, तर यो सरकारले राजनीतिक पुरानो राजनीतिक संस्कारलाई चेन्ज गर्ने भनेर आएको सरकार भएकोले यसले चाहिँ त्यो निर्मला पन्तको केस पनि पत्ता लगाउन सक्छ भन्ने मलाई विश्वास छ।
हजुर, भनेपछि यो प्रकरण बाहिर आउला डाक्टर साहब, सत्य तथ्य अब चाँडै?
होइन, सुदन गुरुङजीले भनेको सत्य हो, किन मैले छलढाँट गरेको मलाई थाहा छैन कहिले पनि होइन। त्यसले गर्दा उहाँले चाहिँ साँच्चै गर्ने चाहेको हो भने त्यहाँनिर जुन किसिमले अहिले खेम भण्डारीले त्यहाँ एउटा युट्युबमा भनाइहाल्नु भएको छ यसो यसो भएको भने फेरि त्यसलाई पुनर्जागरण गर्दै हुन्छ, अथवा त्यहाँको त्यतिखेरको एसपी जो हुन्थ्यो उहाँले पनि राजनीतिक त्यहाँ कुरा राजनीतिक दबाबको कारणले गर्दा यस्तो अलिकति अनुसन्धान प्रभावित भएकै हो भन्ने खालको कुरा अप्रत्यक्ष रूपमा स्वीकार गरेको कुराहरू मिडियाहरूमा आइरहेछन्। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि सत्य कुरा बाहिर आउन सक्छ।
हजुर डाक्टर साहब, एउटा गम्भीर कुरा गर्नुभयो नि, अब कम्युनिस्टहरू एक ठाउँमा उभिने, एउटै मञ्चमा उभिने र कम्युनिस्ट एकता गर्ने कुरा गरिरहँदाखेरिमा त्यही मञ्चबाट केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाल सँगै पक्राउ पर्न पनि सक्छन्, यो के आधारमा भन्दै हुनुहुन्छ डाक्टर साहब?
होइन, यसो त्यही मञ्चबाट पक्राउ पर्ने भनेको माधव कुमार नेपाल हो है। पहिलो सुरु एकैचोटि सबैले पक्रे पुन्टेर बगेर स्टाइल हुन्छ के, त्यही मञ्च बस्यो, त्यहीबाट त्यो एउटा लाने मात्रै कार्यक्रम असफल भएन, तिनजना आउने भन्दा भन्दै त्यो बिचमा तपाईँले त केपी ओलीको त के अरे केपी ओलीको पनि केही कुराहरू आइरहेको छ, तर केपी ओलीको मुद्दा दर्ता हुने यताउता अहिले छैन नि त। तर अलरेडी मुद्दा दर्ता कसको छ भनेदेखि माधव कुमार नेपालको छ। अनि माधव कुमार नेपाल त पहिले छिटो पक्राउ पर्नुपर्ने हो, विष्णु पौडेलभन्दा अगाडि पक्राउ परिसक्नुपर्ने मान्छे अलिक ढिलो भएको छ, त्यसो
ए पहिला चाहिँ माधव कुमार नेपाल पक्राउ पर्नुपर्ने
पर्ने हो। मैले सुकुम्बासी नेता भने पहिलेदेखि भन्थेँ तपाईँलाई, तपाईँहरू पत्याउनु हुन्थेन हेर्नुहोस्। अब त्यसो भए माधव कुमार नेपाल के कारणले बाँचिरहेको छन्, के गरेछ, अस्ति गएर शेखर कोइरालाको घरमै गएर तिनजना कुरा गरेछन्,
हो, प्रचण्ड र माधव नेपालले विराटनगरै पुगेर शेखर कोइरालासँग भेट गर्नुभयो।
भेट्नुभयो। यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि अब कुनै खुराफात गर्न खोजेका हुन् कि अथवा सङ्गठित हुनुपर्छ भनेको हुन् कि, तर राजनीति हो, राजनीतिमा साम दाम दण्डभेद सबैले गर्छन्। बालेनले गरेको छैन भने भन्न सक्दिनँ म, प्रचण्डले पनि गरेको हो, 5000 मात्रै जिम्मा लिन्छु भनेर बोलेकै हो त। त्यही 5000 मात्रै जिम्मा लिएको पनि एउटा एकै किसिमको मुद्दा नै हो त पनि भन्ने भन्छन् मान्छेले फेरि स्वागत नेपालहरूले।
अर्को भिडियो क्लिप त आइरहेको छ डाक्टर साहब सामाजिक सञ्जालमा, क्यान्टोनमेन्टमा 7-8 हजार मात्रै हो, हामीले 35,000 भन्यौँ, 35,000 भनेपछि बल्ल त्यो चाहिँ पछि प्रतिवेदनमा यति हुन्छ, यस्तो कुटनीतिक यस्तो बुद्धि लगाउनु पर्छ कि साथीहरू भनेको त्यो भिडियो क्लिप अहिले आइरहेको छ नि डाक्टर साहब, यो चाहिँ के हो?
त्यो त पहिलेदेखि आइरहेको हो, हामीले हेरेर मैले पनि सेभ गरेर राखेको थिएँ। त्यो राजनीतिमा बोलेको हो, मैले त त्यही साथीहरूलाई उकास्न बोलेको, सत्य कुरा त होइन पनि भनिदिन सक्छन् उनले, जे पनि भन्न सक्छ, त्यसले कानुन लाग्दैन। तर मैले 5000 मारेको जिम्मा लिन्छु भने त हत्याकै कुरा भयो नि त, त्यस्तोमा चाहिँ कानुन लाग्न सक्छ। अब त्यो कानुनको वकिलहरूले भन्ने कुरा हो। तर मैले के देखेको छु भनेदेखि उनीहरूलाई त्यो मारेको यो गरेको भन्दा लाग्नुभन्दा पैसा सम्पत्ति शुद्धिकरणमै बढी उनीहरूलाई गऱ्यो भने चाहिँ जनताले पत्याउँछन् के, किनभने जनताले देखेका छन् नि त सबैले, त्यो उडुसले रगत खाएर यसो मोटाएका छन् सबै सुकेको उडुसहरूले, यी उडुस रूपी नेताहरूले रगत चुस्नु, नेपाल आमाको रगत चुसेर मोटाएका छन्।
नेताहरूले मात्रै होइन, कर्मचारीले पनि मोटाएको जस्तो देखियो क्या। तपाईँलाई मैले हाम्रो भीम उपाध्यायले के भन्नुभयो अस्ति भनेदेखि मैले 5000 झोलुङ्गे पुल बनाएँ, त्यो नाथे एउटा यस्तो गर उस्तो गर त्यो इन्जिनियर। म भन्छु झोलुङ्गे 5000 झोलुङ्गे पुल बनाउने भीम उपाध्याय र त्यहाँको डम्बर लिम्बू जो अहिले इन्जिनियर हुनुहुन्छ, उहाँ दुईजना बिचमा तपाईँले डायलग गर्नुभयो भने भीम उपाध्यायले खुट्टा ढोडा टिकेन भने मलाई भन्नु, मैले त कति ज्ञान लिएर आएँ कोसँग भन्दा डम्बर लिम्बूसँग, कस्तो राम्रो एजुकेटेड मान्छे, एकाडेमिक मान्छे, प्राविधिक ज्ञान भएको, सोसल मुभमेन्ट गर्न सक्ने मान्छे, सोसियल रूपमा गर्न सक्ने मान्छे। किनभने उहाँले हेर्नुहोस् है, उसले 5000 पुल मात्रै बनाए भने कसले उपाध्यायले, तर उनले के गरे त्यहाँनिर सोसियल स्टडी गरेर, प्राविधिक स्टडी गरेर, प्रशासनिक कुराहरू पनि तिनटै कुरा मिलाएर त्यो अहिले सक्सेस भएको छ दुम्लिङको झुलुङ्गे पुल होइन। तर त्यहाँ के भने सरकारले बनाएको होइन त्यो, त्यसमा पिसीको कुरा हुँदैन। तर नेपाल सरकारको इन्जिनियर भएर यदि उहाँले 5000 भनेको गफ नदिएको हो भने 5000को 50 लाखको दरले जोड्नुहोस् होइन, त्यसको जति जति अरब आउँछ, खरब मूल्य आउँछ, त्यसको पिसी हुन्छ नि 10% पिसीमा इन्जिनियरले चाहिँ 2% पाउँछ, 10% सबै त पाउँदैन, फेरि 10% उसले खायो भन्दिनँ म, 2% पिसी गर्दाखेरि पनि 50 करोड रुपियाँ त्यो उहाँले पिसी पाउनु भएको रहेछ। अनि भीम उपाध्यायलाई मेरो प्रश्न छ, यदि तपाईँले 5000 बनाएको हो भने त्यो 50 करोड पिसी लिगल हो कि इलिगल हो मलाई त्यो भनिदिनु पऱ्यो। तपाईँले खाए पनि भन्दिनँ, त्यो 50 करोड तपाईँले लिएको पिसी त्यति 50 करोड नै ठ्याक्कै नहोला, माथि पनि होला तल पनि होला, तर त्यहाँ तपाईँले कति पिसी पाउनु, टोटल 5000 झुलुङ्गे पुल बनाउँदा तपाईँले कति पिसी पाउनुभयो, पिसी इन्जिनियरले 2% पाउँछन् भनेर मैले ठेकेदारहरूलाई सोधेको छु के। अनि त्यो पिसी लिगल हो कि इलिगल हो, त्यो तपाईँले बकाइदे सिग्नेचर गरेर लिनुभएको छ कि चट्ट गोजीमा हाल्नुभएको छ? त्यो 50 करोड यदि मैले भनेको हिसाब निकाल्दा 50 करोड निक्ल्यो, तपाईँले निकाल्दाखेरि 10 करोड निक्लेला अरे, 20 करोड निक्लेला अरे होइन। किन मैले ठ्याक्कै एमाउन्ट त उहाँले मैले 5000 लमसम भन्ने कहाँ हो र विजयजी 5000, मैले त 4700 मात्रै पो त्यो लमसम भन्दा पो 5 के 4000 भने 5000 भनिदिएको पो हो त, भन्नु भने त घट्ने भयो नि त। त्यसले उहाँ सम्मानित व्यक्ति हो। मैले त किन उहाँको अनुहार ट्याक्कै हेर्दा विश्वकर्मा जस्तो लाग्छ क्या त, सेतो फुलेको विश्वकर्मा पूजा गर्छौँ नि हामीहरू, त्यस्तै लाग्छ क्या मैले, किन भगवान्को रूपमा हेरिदिएको नि मैले उहाँलाई। अनि त्यो तर त्यो भगवान्को रूपभित्र उहाँले लेखेको स्ट्याटस हेर्दाखेरि चाहिँ त्यो कस्तो लाग्छ भनेदेखि पोइम हुन्छ, कविता, कवितामा जे लेखे पनि मिल्छ नि त, कवितामा त कविता शैलीमा रिसर्च गरेर जे पनि लेख्दा मिल्छ। अनि उहाँले कविताकै शैलीमा लेख्नुभएको, तर त्यो मेन्टल कविता भने के मेन्टल पोएम भनेको त्यसलाई मैले त्यसको नभएको उहाँले लेखेको त्यो स्ट्याटस हेरेपछि कविता चाहिँ कविता लेख्नु किन रिसर्च छैन होइन। अब एउटाले मलाई हिजो आज लेखेको छ क्या स्ट्याटसमा, के लेखेको छ भने 3 दिनमा आयो फर्केर, यसले के गरेर आएर त्यहाँ गएर भन्छन्। अब म शनिबार गएको, बिहिबार साँझ भएको, 6 दिन त्यो जानै 3 दिन लाग्छ, आउने दिन 6 दिन लाग्यो। तर उसले चाहिँ 6 दिन लेख्नलाई ऊ डरायो, उसले 3 दिनमै भनेर लेखिदियो। अब त्यो त कवितामा लेखेको हो नि त, रिसर्च 3 दिनमा को चाहिँ पुगेर आउँछ भन्नु त, आउँदै आउँदैन त्यहाँ पुगेर त। तर मान्छेले लेखिदियो 3 दिनमै यो पुगेर आयो। अनि यो चाहिँ हर्क साम्पाङ के अरे हर्क साम्पाङको श्रम संस्कृति पार्टीले बनाएको होइन भनेर मैले लेखेँ कि त्यहाँनिर भनेको छु नि त। हेर्नुहोस् है, त्यो पुल श्रम संस्कृति पार्टीले बनाएको होइन, तर श्रम संस्कृति पार्टीका समर्थक सामाजिक अभियन्ताहरूले मिलेर, श्रमदाताहरूले मिलेर बनाएको एउटा नागरिक कमिटी हुन्छ, नागरिक समाजको, धरानको नागरिक समाजको कमिटी र त्यहाँ लोकल नागरिक समाजको कमिटी दुईवटा मिलेर बनाएको हो भनेर मैले भनिदिएको। मसँग त यति मान्छे रिसाए। अब किन रिसायो भने उसलाई कविताको शैलीमा रिसर्च गर्दै उनीहरू 3 दिनमै गएर आयो भन्छन्। अब 3 दिनमा गएर तिमीहरू पनि गएर आऊ न, तिमीमा सोधेन श्रमदान गर्नेहरूलाई कति दिनमा पुगेर आइन्छ भनेर। अनि भने त्यो कविताको शैलीमा त कम्तीमा मलाई सोधेको हुन्थ्यो कति दिनमा गएर आयो भनेर होइन, म भनिदिन्थेँ। तर उनीहरूले के भने 3 दिनमै गएर आयो अनि यो त श्रम संस्कृति पार्टीले बनाएको होइन भन्छ, कस्तो के घन्टेले बनाएको त भनेर मलाई लेखिरहेको थियो। हेर्नु चाहिँ अब अनि मैले भने हेर लाल बुज्जाकडहरू अन्धभक्तहरू, मैले त डकुमेन्ट हेरेर बोलेको थिएँ नि त। किनभने गाउँपालिकाले जसलाई स्वीकृति दिएको छ त्यहाँ श्रम संस्कृति पार्टीलाई स्वीकृति दिएको छैन, त्यहाँ नागरिक समाजको एउटा समितिलाई त्यसलाई स्वीकृति दिएको छ। गाउँपालिकासँग स्वीकृति माग्ने निवेदन जुन हालेको छ त्यो निवेदन पनि श्रम संस्कृति पार्टी भनेर हालेको छैन। त्यो दुम्लिङमा त्यो दार्चुलामा झोलुङ्गे पुल बनाउने एउटा समिति भनेर के अरे एउटा अभियानको कुनै समितिको नाउँ दिएको छ, त्यो धरानबाट मा फर्मेसन भएको रहेछ, त्यसले हालेको निवेदन हो। यो कुरा सत्य कुरा भनिदिँदाखेरि उनीहरूलाई टाउको दुखाइ भयो। अनि म मुसुक्क हाँस्छु क्या, जसले जति बुझेको छ त्यति नै कुरा गर्छ। भनेपछि यो कुरा गर्नेहरूले मैले त्यो मान्छे जसले मलाई नराम्रो लेखेको थियो त्यसमा उसलाई मैले दुईवटा चिठी पठाइदिएँ मेसेन्जरमा, अनि उसले हतपत डिलिट गरे जस्तो लेखेको हेरेँ मैले डिलिट, तर मैले चिठी हालेको त्यो चिठी पनि डिलिट गरिदिएँ, अनि उनीहरूले त्यो उसले लेखेको पनि डिलिट गर्यो त्यहाँबाट। अब त्यस्तो ठिकै छ, तर त्यो के मान्छेले पहिले सुरुमा गलत ढङ्गले सोचेको हुन्छन्, पछि महसुस गरेर डिलिट गर्नु राम्रो कुरा हो। तर त्यही पनि अब 3 घन्टामा को पुगेर आउँछ? म त 6 दिन लागेर पुगेर जाँदादेखि आउँदासम्म मलाई छक्कै 6 दिन लाग्यो, तर त्यहाँ 3 दिन लेखेछ। मलाई पनि दुःख लाग्छ नि त होइन र भन्नु, जे पाए त्यही लेखिदिने कविताको शैलीमा। अनि भीम उपाध्याय भने तिनीहरू को कमी भयो त? भीम उपाध्यायको कविता पनि त्यो तपाईँलाई मैले मेन्टल कविता, मेन्टल पोएम भने तिनीहरूले लेखेको त्यो एक्स्ट्रा छ। म 3 दिनमा 6 दिनमा पुगेर 3 दिन लेख्नु, अनि त्यो होइन सर्वशक्ति पार्टीले बनाएको, जब कि चिठीमै सर्वशक्ति पार्टीले नभएर अरू नागरिक समाजको अनि त्यसले सर्वशक्तिले पार्टीले बनाएको भनेर दाबी गर्नु भन्छ, त्यो कविता शैलीमा हो नि त। अनि त्यो कविता त्यो पनि मेन्टल कविता लेख्ने दुईतिर रहेछन् कि मान्छेहरू, मेन्टल कविता लेख्ने दुईतिर छन्, त्यसबाट हामी सचेत हुनुपर्छ भन्ने कुरा सत्य, हामी त सत्य कुरा बोल्ने हो।
हजुर। डाक्टर साहब, अब विष्णु पौडेलपछि लगत्तै चाहिँ अब जनार्दन शर्मा पक्राउ पर्दैछन्, त्यसपछि रासोपै सांसद अमरेश कुमार सिंह पनि पक्राउ पर्दैछन् भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
अब जो पऱ्यो भने ऊ चाहिँ पक्राउ पऱ्यो भने के
दीपक भट्टसँग कनेक्सन जनार्दन शर्माको पनि छ, किनभने नेकपा बन्दाखेरिका तस्बिरहरू आइरहेका छन् डाक्टर साहब दीपक भट्टसँगका।
सुन्नुहोस्, कुनै पनि वर्तमान सांसदलाई पक्रिने कानुन छैन। अस्ति कानुन पास भइसक्यो रातारात। कानुनमा के छ भने बहालवाला सांसदलाई चाहिँ नपक्रिने भनिसक्यो। अनि कसरी पक्रिन्छ अमरेश सिंहलाई? तपाईँले भनेर हुन्छ, कानुन पढ्नु पऱ्यो नि त। कानुनले के भन्छ भन्नु त? त्यसैमा झगडा गरेर त्यहाँ के अरे मान्छेमाथि मान्छे चढेर पास गर्न नदिएको होइन त्यतिखेर, तर पास त जबरजस्ती भयो। त्यो विधेयक पास भएपछि अहिलेको वर्तमान सांसदहरूको कुनै पनि मुद्दा चल्यो भने त्यो उसको पद निलम्बन हुँदैन, ऊ पक्राउ नपर्न, पक्राउ गर्न पाइँदैन भन्ने नियमै बनाइसक्यो सांसदहरूलाई। सांसद पदबाट हटेपछि पक्राउ गर्ने भिन्दै हो, पछि मुद्दा चल्यो भने। तर अहिले त सांसदलाई पक्रियो, त्यसैले तपाईँले त्यो कुन अमरेश सिंहलाई पक्रिने कुरा चाहिँ एकादेशको कथा मात्रै हो कि फेरि त्यो कानुन चेन्ज गर्नु पऱ्यो होइन? त्यो कानुनअनुसार पक्रिनु पाइँदैन। तर नेपालमा कानुनअनुसार पक्रेको भए त सबै कतिपय त जे पायो त्यही पक्र्छ। ऊ अस्ति इन्डियामा हेर्नु न, के अरे इन्काउन्टर गर्यो, निहत्था मान्छेले इन्काउन्टर गर्नु हुँदैन भन्ने कानुन छ त इन्डियामा त।
हो।
इन्डियामा त त्यो गलत काम गरियो भनेदेखि यो त नेपाल हो, हेर्नुहोस् जे पनि हुनसक्छ। तर तपाईँले भनेको जनार्दन शर्मालाई पक्रिने आधारहरू पनि छन् है। मैले पनि उनी अर्थमन्त्री हुँदाखेरिको उनको निकट भएको मान्छेहरूले गरेको कुराकानी यताउता हेर्दाखेरि ऊ पनि दुधले धोएको चोखो मान्छे चाहिँ होइनन्। त्यसो भएपछि जनार्दन शर्मा कहिले यसको पालो कहिले उसको पालो हुन्छ, प्रचण्ड यी सबै मान्छेहरू पटक पालो पालो गरेर उनीहरूलाई 6 महिनाभित्र अहिले नाम चर्चा गरिरहेको मान्छेहरू पक्रेर थुनेन भने बालेन के बालेन भन्ने कुरा फेरि भन्न थाल्छ मान्छेले।
6 महिनाभित्रमा पूर्व मन्त्री प्रधानमन्त्रीहरू जेलमा जान्छन् डाक्टर साहब?
हो, केही सचिवहरू होइन त्यसमा साइन गर्ने मिल्यो भने मिलेर काले काले मिलेर खाउँ भाले भन्ने कर्मचारी प्रशासन र मन्त्रीहरू होइन, त्यस्तो मान्छेहरू चाहिँ 6 महिनाभित्रमा सबै तह लाग्छ।
डाक्टर साहब, यो पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली पनि पासपोर्ट ठेक्का दुई भागमा टुक्राउन चाहिँ संलग्न भएको राष्ट्रका उपसचिवको बयान भन्ने कुरा आयो। यही अनुसार त केपी शर्मा ओली पनि पासपोर्ट ठेक्का प्रकरणमा पक्राउ पर्ला?
होइन, उसले बयान दियो भन्दैमा प्रमाण पनि दिनु पऱ्यो नि। तपाईँले उहाँले मलाई यसो गरेर फोन गरेर रेकर्ड राखेको छ भने त पक्र पर्छन्। यदि उनले त्यो मलाई फोन गरेर अथवा कसैलाई फोन गरेर दुईवटा टुक्रा पारेर भनेको रेकर्डमा अथवा लिखित रूपमा चिठी पठाएको भयो भने उनी पक्राउ पर्छन्। कसैले आरोप लगाउने बित्तिकै मान्छे पक्राउ परेको त हुँदैन नि त, होइन र? तर उनको त्यो मात्रै होइन, अरू
तर प्रधानमन्त्री तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली नै भएको कारणले चाहिँ उहाँ पनि अनुसन्धानको राडारमा पर्नुहुन्छ।
होइन त्यो त नेपालमा प्रधानमन्त्रीलाई चाहिँ कारवाही गर्न पाइँदैन भन्ने जुन सिस्टम थियो त्यो त हटाइसक्यो। त्यसो उनीहरू राडारमा परिहाल्नु छ। पहिले पहिले भनिन्थ्यो नि त, के भनेको थियो नि त्यो त फेरि मैले हटाएको होइन, त्यो बालेनले पनि हटाएको होइन, त्यो सर्वोच्च अदालतले पहिले हटाएको थियो। के भने जतिखेर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बयानमा गयो नि, घरमा गएर भेट्यो नि त पुलिसले, त्यो सर्वोच्च अदालतको एउटा फैसला भएको थियो के, कुनै पनि जुन हुन्छ नि भ्रष्टाचारको मुद्दाहरूमा त्यसको यो प्रधानमन्त्री हो त्यसलाई छुनु हुँदैन भन्ने होइन, त्यसको माथिल्लो तहसम्म पुगेर अनुसन्धान गर्नु भनेको थियो क्या।
हो।
अन्तिम तहसम्म पुगेर अनुसन्धान गर्नु भनेको प्रधानमन्त्रीसम्म जानु भनेको हो नि, प्रधानमन्त्रीसम्म जानु भन्ने लेखेको छैन, तर अन्तिम तहसम्म पुगेर होइन, माथिल्लो तहसम्म पुगेर पनि अनुसन्धान गर्नु त्यससँग भन्ने भएपछि अनि बयान लिएका थिए उनीहरूले। तर त्यतिखेर बयान चाहिँ त्यो रतौली खेले जस्तो मात्रै भएको थियो, म लिएको जस्तो गर्छु, त दिएको जस्तो गर्नु, काम चाहिँ केही हुँदैन है, मिलाउने थियो किन तिनीहरू शक्तिमा थिए। तर अब अहिले लिएको चाहिँ बयानहरूले चाहिँ के भने उनीहरूलाई पक्रेर ल्याएर थुनिदिनु सक्छ। त्यही भएर मैले भन्दैछु 3जना एउटै मञ्चमा बस्यो भने एकजना त तयारै छ पक्रिने कुनै पनि हालतमा होइन, त्योभन्दा मञ्चमा पुग्नुभन्दा अगाडि नै पक्राउ पर्ला, रेडी छ होइन।
एकजनाको चाहिँ फाइल रेडी छ।
अरू दुईजनाको पनि चाह्यो भने बालेन फास्ट ट्र्याकमा कुद्छन्, फास्ट ट्र्याकमा बनाएर फाइल साइल बनाएर ल्यायो भने सक्छन्। असम्भव भन्ने कुरा बालेनको डायरीमा असम्भव भन्ने कुरा रहेनछ भन्ने कुरा चाहिँ कसरी थाहा पायो भनेदेखि केपी ओलीको गाउँघरमै गएर चुनाव लडेर 50,000भन्दा बढी भोटले जितिसकेपछि बालेनको डायरीमा असम्भव भन्ने कुरा रहेनछ भन्ने कुरा मैले देखेँ। तपाईँले पत्याउनु भएको थियो त्यतिखेर भने 50,000ले जित्ला भनेर, यसो 1-2 हजार यताउता होला, कम्पिटिसन होला, कस्तो रिस्क लियो भन्दै थियौँ, 50,000 जति भोटले बढी जित्दिए उसैको घरमा गएर। हेर्नुहोस् त, अनि त्यति भएपछि नि अब के राजनीतिको सन्यास लियो भने त क्या केपी ओलीले त हेलिकप्टर, प्रधानमन्त्री भएको बेला हेलिकप्टरबाट भाग्ने, मेरो मोबाइल सेनाले राखिदियो भनेर निरीह हुने, अनि म उठ्छु भने देखाउँ जनमत भन्दै थिएँ, त्यो पनि 50,000ले हराइदिने उसकै घरमा गएर बालेन्द्रले। अनि त्यसमा अब पनि म राजनीति गर्छु भने त उनको त बेकुफी हो त।
तर पनि अझै पनि उहाँ गर्छु, म पद छोड्दिनँ, म पछाडिदिन्छु, लड्छु, तर म पद छाड्दिनँ भन्नुभएको छ नि त अझै।
त्यही त, त्यो भन्नुभएको छ। त्यो त अब किन राजनीतिको हामीलाई जस्तो लेखपढ गर्ने मान्छे हुन्छ नि त, एउटा हर्कवाद भन्ने पुस्तक लेखेँ, अब अर्को संसदमा हर्कवाद भनेर लेख्न खोज्दैछु। अर्को चाहिँ मैले जुन अहिले दुम्लिङमा गएँ झोलुङ्गे पुल, त्यो चाहिँ प्रोफेसरहरूले के भन्नुभएको छ भनेदेखि हर्कवादलाई प्रमाणित गर्नको लागि अनुभवजन्य प्रमाणहरू थुप्रो हुनुपर्छ। उनीहरूले त्यसलाई व्यवहारमा प्रयोग गरेको, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरालाई व्यवहारमा प्रयोग गरेर देखाएको हुनुपर्छ, सक्सेस भएको स्टोरीहरू हुनु पऱ्यो भन्दाखेरि 4-5वटा स्टोरी त त्यहाँ मैले हालेँ थिएँ सर्टकटमा त्यही पनि। त्यसमा पनि केही साथीहरूले प्रसाद राई भन्ने जो अहिले त्यहाँनिर पहिले भारतको एक्स आर्मी पनि हुनुहुँदो रहेछ, उहाँ अहिले त्यहाँनिर मेन मान्छे भएर जुन खटेर जुन कमान्ड सम्हालिरहनु भएको छ त्यहाँनिर झोलुङ्गे पुलमा, उहाँसँग मेरो भेट भयो। त्योभन्दा अगाडि उहाँ चाहिँ त्यो बेसार फ्याक्ट्रीको जुन छ नि बनाएको त्यो मायाको ऊ बनाउने उसको हर्कसाम्पाको निर्देशक, त्यसको त अध्यक्ष नै उहाँ हुनुहुँदो रहेछ प्रसाद राई। हेर्नुहोस्, त्यो कोका नदीमा पानी ल्याउने काममा त त्यो हाम्रो प्रसाद राई अनि त्यो हाम्रो डम्बर लिम्बू सरहरू त जुन इन्जिनियर हुनुहुन्छ उहाँहरू त्यहाँनिर सबैभन्दा बढी खट्नेहरू मध्येमा उहाँहरू पनि हुँदो रहेछ त्यहाँ। हेर्नुहोस् होइन, त्यो त मैले नभेट भएपछि थाहा हुँदैन नि त। अब यसमा चाहिँ यो हर्कवाद भन्ने पुस्तकमा उहाँहरूको त्यहाँ मेन्सन छैन, किन मैले भेटेको थिइनँ, थाहै भएन होइन। मैले त जो जोसँग भेटेँ, जसले जसले मलाई सम्पर्क गर्नु उहाँहरूको मैले स्टोरीहरू अलिअलि हालेँ। तर मैले अब के गर्दैछु भनेदेखि हर्कवाद प्रमाणित गर्ने 101 अनुभवजन्य प्रमाणहरू भनेर अर्को पुस्तक लेख्दैछु, 101वटा थपेर। त्यो झोलुङ्गे पुल पनि आउँछ, कोकाको पहिलो पनि आउँछ, कोका 2 पनि आउँछ, 9वटा खोला रहेछ, वृक्षारोपण आउँछ, त्यहाँनिर श्रमशक्ति पार्क आउँछ। हो त्यसमा प्रसाद राईजी जस्तो व्यक्तिको अथवा डम्बर लिम्बू जस्तो व्यक्तित्वहरूले इन्जिनियर साहब हुनुहुन्छ अथवा अरू पनि व्यक्तिहरू जो हुनुहुन्छ, त्यहाँको महिलाहरू पनि धेरै, अब त्यो तपाईँले अहिले श्रमशक्ति पार्टीको केन्द्रीय कोषाध्यक्ष नै त्यहाँ अहिले मजाले खटिरहनु भएको छ त्यो व्यवस्थापन, आर्थिक व्यवस्थापन मिलाउनको लागि त्यो दुम्लिङमा होइन। उहाँहरूसँग सम्पर्क नहुँदा चिनेको थिएन मैले त। अनि मैले अब चिनेर उहाँहरूसँग इन्टरभ्यू लिएर जुन म आएको छु, अनि उहाँहरूले जुन राम भन्दा यति मेरो त दिमाग यति उ भयो कि अझै मलाई त के भने भावुक बनायो क्या, यस्तो यस्तो जोखिमपूर्ण काम गरेर ज्यानको बाजी लगाएर समाधान गरिरहनु भएको छ ओहो भने साइड ठोक्नुपर्ने स्थिति भएको छ। त्यसले गर्दा उहाँहरूको त्यो छुटेको त्यस्तो किताबमा हर्कवाद भन्ने किताब चाहिँ अब त्यो सैद्धान्तिक रूपमा हर्कवाद पुष्टि हुन्छ कि हुँदैन भनेर लेखेकोले त्यो अनुभवजन्य प्रमाणहरू त्यति डिटेलमा लेखिएन। अब चाहिँ 4 पेज 5 पेज एउटाको लेखेर अनि त्यसमा चाहिँ उहाँहरूको डिटेलको इन्टरभ्यू हालेर एउटा गजबको एउटा स्टोरीको 3टा 4वटा फोटोहरू हालेर गजबको पुस्तक म तयार गर्दैछु। त्यसको लागि प्रसाद राईले अथवा डम्बर लिम्बूले अथवा झापातिरको साथीहरूले अथवा हेटौडाको साथीहरूले होइन, इन्द्राजीले, अनिखेर चितवनको साथीहरूले अथवा काठमाडौँकै साथीहरूले जो जो त्यहाँ भेट भयो अनि हामीले पनि यति काम गरेको छ सर, हाम्रो पनि हालिदिनु पऱ्यो भन्दै हुन्छ। हो मलाई त्यही चाहिएको छ। अनि उहाँहरूले मलाई, मैले मेल आइडी दिएको छु, उहाँले मलाई पठाउनुहुन्छ र त्यसको सम्पादन गरेर त्यो चाहिँ राम्रो रूपमा किन ताकि हर्कवाद चाहिँ ए अब प्रमाणित भयो भन्ने पार्नको लागि पनि त्यो आवश्यक छ भनेर मैले लागेँ। सबैले सहयोग गर्ने हुनुभएको छ। फेरि सहयोगी टिम भयो भने चाहिँ पुस्तक पनि निक्लिने, एक्लै त सकिँदैन नि त, किनभने देशभरि घुम्नुपर्छ, सबै सम्भव छैन। धारचुला म गएँ आएँ, हेर्नुहोस् यति जोखिम मोलेर सुरु त म एक्लै गए पनि आउँछु भने होइन, म एक्लै यहाँबाट हिँडेँ, छोरीलाई भने टिकट काट्दै मलाई प्लेनको भने उसले टिकट काट्दै अनि धनगढी उत्रेँ। त्यहाँबाट त्यहाँको श्रम संस्कृति पार्टीलाई भने कञ्चनपुरको, उहाँले 100वटा हर्कवाद पुस्तक लानुभएको उहाँको फोन नम्बर मसँग थियो क्या। अनि उहाँलाई मैले भने सर म यसरी आउँदैछु, मलाई त्यहाँबाट त्यहाँ बस्ने ठाउँ र उता जाने गाडी चाहिँ कसो हुनसक्छ भनिदिइराख्नु है, म पैसा चाहिँ मै तिर्छु भनेको थिएँ उहाँलाई। अनि उहाँले मलाई जाने बित्तिकै स्वागत गर्नुभयो, यसो दोस्रोलाई ओढाएर हेर्नुहोस् कस्तो छ नि अब हर्कवाद पुस्तकको लेखक भनेर, अनि एउटा होटलमा राख्नुभयो, त्यहाँनिर खाना खाना यताउता। उहाँ आफै मसँगै जानुभयो, उहाँसम्म, उहाँ अहिले उहीँ हुनुहुन्छ।
गङ्गादत्त जोशी भन्ने त्यहाँको अध्यक्ष कञ्चनपुरको, मसँगै जानुभयो, तर उहाँ अहिले उहीँ बसेर उद्घाटनसम्म बस्छु भन्नुभयो। तर मैले के गरेको थिएँ, म एक्लै जानु पर्ला भनेर मैले चाहिँ दार्चुलामा दुईपल्ट पत्रकारिता पढाउनु पहिले गइसकेको, तेस्रो पटक गयो मेरो।
हजुर।
अनि त्यहाँको पत्रकार सिनियर साथीहरूलाई के भने म यसरी आउँदैछु, मलाई त्यहाँ बस्ने व्यवस्था, गाडी कुनमा चढ्नुपर्छ लोकेसनहरू बताइदिनु र मलाई त्यहाँ पुर्याइदिने, दुम्लिङसम्म पुर्याइदिने एकजना साथी चाहियो भनेपछि कान्तिपुरको त्यहाँको स्थानीय समाचारदाता जो हुनुहुन्छ उहाँलाई उहाँले ठिक पारिदिनु भएको रहेछ। हो, उहाँसँगै म गएँ अनि फेरि उहाँले नै मलाई लिएर फर्केर आउनुभयो त्यो दार्चुलासम्म। यसरी भएपछि म सजिलैसँग 6 दिनमै पुगेर आउन भ्याएँ, किन साथीहरू ठाउँ ठाउँमा हुनुहुन्थ्यो सहयोग गर्ने साथीहरू। यसरी गएर अनि मैले यता महेन्द्रनगर आइसकेपछि फेरि छोरीलाई फोन गरेँ, टिकट काट्दै मेरो यो धनगढीबाट फेरि प्लेनको भने काटिदिएँ। त्यसबाट म आएँ। आजकल त फेरि त्यो बुद्ध एयरले 12,000 भनेको थियो, 1200 छुट गर्न थालेको रहेछ होइन। त्यो भएपछि अलिक सस्तो पनि पऱ्यो, 10,400 कति पऱ्यो होइन। त्यसरी गरेर टक्क त्यहाँ एकजना मिश्रजीको होटल रहेछ होइन, त्यो मिश्रजीको होटलमा बसेँ। हेर्नु जाँदा पनि बसेको, आउँदा पनि उहाँहरूलाई मैले पैसा दिन खोजेको पैसा लिनु मान्नु भएन, म पनि मिश्र परेँ। अनि उहाँहरू फेरि सर्वसंस्कृति पार्टीको समर्थकहरू हुँदो रहेछ। अनि तपाईँ त यत्रो अभियान गर्नुभएको मानिस भनेर उहाँको होटलमा हेरेको मैले यो हर्कबाद भन्ने पुस्तक सोकेसमा सजाएर राख्नुभएको रहेछ क्या। कोही भिआइपीहरू आउनुभयो भने ल पढ्नुहोस् भनेर दिनुहुँदो रहेछ उहाँहरूले। भनेपछि यसको चाहिँ मेचीदेखि महाकालीसम्म यो हर्कबाद पुस्तक चाहिँ पुगिसकेको अवस्था रहेछ।
हजुर। डाक्टर साहब, अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आरजु राणा देउवा हङकङको गल्लीतिर हिँड्दै गरेको दृश्य जब सामाजिक सञ्जालमा आयो, उहाँमाथि भुटानी शरणार्थी प्रकरणमा पनि अहिले बहस चलिरहेको छ। अर्को पासपोर्ट राजधानी छपाई घोटालामा पनि उहाँको नाम मुचिएको छ भन्ने विषय आइरहेको छ। तर उहाँहरू चाहिँ भदौ अथवा साउन 28 भित्र नेपाल आउँछौँ भनेर सम्पत्ति शुद्धिकरणलाई बिन्ती पत्र 3 दिनमा आउन सक्दिनँ भन्ने चाहिँ इमेल पठाइरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? देशको पूर्व प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री भएका व्यक्ति
त्यो होइन, सुन्नु, तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँले छोटो हेर्नुहोस् भन्नुभयो, किनभने उहाँहरूले चिठी पठाइरहनु, चिठीमा के कारणले आउन सक्दिनँ भने केही त कारण लेख्यो होला नि त, कारण बिनाको चिठी त हुँदैन होइन।
हामीमाथि धरपकड नगरियोस्, नेपाल आउने वातावरण सिर्जना गरियोस्,
त्यही त गरियोस् त भने त्यही त साउन 28 गतेसम्म ढिलो किन आउनु परेको त, केही कारण होला नि त। अथवा त्यहाँ म चाहिँ औषधि उपचार हो, त्यो भएपछि कारण भएपछि त उपचारको लागि त मानवता पनि हुन्छ नि त होइन।
उपचारको लागि भन्दै हुनुहुन्छ।
तपाईँले हेर्नुभयो भने त्यसै पनि 6 महिना म्याद पाइन्छ क्या। विदेशमा उपचार गर्न गएको मान्छेहरूले 6 महिना म्याद पाउने कानुनी प्रावधान छ नेपालमा, त्यो आउनु बयान दिनुपर्नेमा। त्यसैले उनी विधिवत रूपमा नेपालबाट रेफर भएर गएको हो क्या उपचार। यहाँ जुन हस्पिटल थियो त्यहाँ रेफर भएर गइसकेपछि उसले तपाईँलाई त्यो हुन्छ नि त्यो कसले के उसो बोलाउँछ नि त बिचबिचमा, के भन्छ त्यसलाई, तपाईँ यति फलोअपमा बोलाउँछ नि, फलोअपको बोलाइरहेको टाइम बाँकी होला, अनि त्यो फलोअप सकाएपछि यति गते सकिन्छ भनेको छ, त्यही भएर यति गते आउँछु भनेर उनीहरूले भनेको होलान्।
फलोअपमा।
त्यो चाहिँ मानवीय दृष्टिकोण त कानुनअनुसार उनले भुटानी शरणार्थी उसमा केसमा गलत गरेको लगभग लगभग प्रमाणित छ, त्यसमा कारवाही गऱ्यो भने जनता खुसी नै हुन्छन्। अथवा अकुत सम्पत्ति जलेको देखेका छन् मान्छेले, त्यहाँ पैसा जलेको होइन, त्यसो सम्पत्ति जलेको कुरा पनि उनलाई त लागू नगरेर हुन्छ र लागू गर्नै पर्छ होइन। तर त्यो दुइटा गर्न पनि के भन्छ, पहिले के भन्छ शास्त्रले के भन्छ नि, खाइरहेको बेला पनि आक्रमण नगर्नु भन्छन् क्या। मान्छे भात खाइरहेछ भने जतिसुकै ठुलो दुश्मन भने खाइरहेको बेलामा उसलाई चाहिँ के गर्नु हुँदैन भनेदेखि आक्रमण गर्नु हुँदैन भन्ने छ। बिरामी भएर उपचार भइरहेको बेलामा पनि उसलाई के गर्नु पर्यो भनेदेखि कारवाही त त्यो गर्नु भएन मानवता दृष्टिकोण, तर कानुनअनुसार चाहिँ त्यहाँ उनले भनेको टाइम ठिक छ, उनले भनेको ठाउँमा पर्खिने, पर्खेपछि उनीहरू आउँछन्, आइसकेपछि झ्याप्प पक्रेर कारवाही कानुन दायरामा ल्याउने होइन, त्यो गर्न सकिन्छ। किन उपचार गर्ने अधिकार त जसलाई पनि छ नि त। यहीँ पनि त तपाईँले केपी ओलीलाई पक्रेर लिएर गएपछि हस्पिटल लगेर राखिदियो होइन र, होइन र भन्नु न। अनि उनीहरू त्यहाँ रेफर छ भने उनीहरूलाई पनि ल त्यही हस्पिटल राखिदिने त ल्याएर, यहाँ ल्याएर हस्पिटल राखेर आफ्नो पैसा खर्च गर्नु भएन सरकारले, बरु उतै हस्पिटलमा उपचार गर्दाखेरि ठिकै छ त, आइहाल्छन्, कारवाही गरिहाल्छन्, कारवाही भइहाल्छ। किनभनेदेखि भगवान्ले हेर्छ भन्छ, त्यही भएर गड लिबरेसन म तपाईँलाई भन्थेँ नि त, अब गड लिबरेसन हुँदैछ भन्थेँ। अब यो भगवान्ले सबैलाई हेरेका छन्, चुस्त भएर पैसा कमाउने नेपालमा चुस्नेहरूलाई यो सरकारले डस्छ, डस्नै पर्छ। दसैँमा जो जो पर्छन् पर्छन्, मात्रै 1000 मान्छे पर्छ, दुईजना मात्रै नौलिँदै हुन्छ, 1000 मानिस थुनामा पर्ने होला 6 महिनाभित्रमा।
हजुर डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा चाहिँ भइराखेको छ र अब अन्त्य अन्त्यतिर पनि पुगिराखेको छ र त्यहाँ चाहिँ महाधिवेशनबाट चाहिँ प्रदेशसभा खारेज गर्ने घोषणा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रिय सभा, स्थानीय तह पनि त्यस्तै, र यसमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा आएको छ। डाक्टर साहब, यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
ठिकै छ। म त हर्क साम्पाङको पनि किताब लेख्ने क्रममा त्यो घोषणापत्र हेरेको थिएँ, त्यहाँ उनले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्छ भनेको थियो है, प्रदेश खारिज चाहिँ भनेको छैनन् उनले होइन।
अब तर हर्क साम्पाङले त्यो भनेको कुरा र तपाईँले स्थानीय सरकार चाहिँ गैर राजनीतिक रूपमा उठ्ने भने गैर राजनीतिक त्यो चाहिँ हर्क साम्पाङले पनि भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ।
गैरदलीय स्थानीय तहको।
भनेपछि नयाँ पार्टी अहिले यही हो। अब यिनीहरूको कुरा त जेनजी आन्दोलनको माग अनुसार यिनीहरू हिँडेको छ भने त्यो त्यही गर्न सक्छन्। उनीहरूले पास गऱ्यो भने त्यसमा चाहिँ हर्क साम्पाङले पनि होस्टेमा हैसियत गर्नुहुन्छ, किनभने त्यो गैर दलीय भनेको छ नि उहाँहरूको घोषणापत्रमा भएकोले। कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनमा पनि उहाँले होस्टेमा हैसियत गर्नुहुन्छ हर्क साम्पाङले, होइन। जतिसुकै अरू कुरामा विवाद भए पनि त्यस मामलामा मिल्नुहुन्छ, तर सङ्घीयताको मामलामा चाहिँ हर्क साम्पाङले फेरि मान्नुहुन्न। त्यसै सङ्घीयताको मोडल के छ भने हर्क साम्पाङ अलिक कन्फ्युजमा हुनुभएको छ। उहाँले भन्नुभएको छ, हिजो मात्रै टिभीमा मैले हेरेँ, यिनीहरूले के प्रत्यक्ष मुख्यमन्त्रीको चाहिँ प्रत्यक्ष निर्वाचन गर्छ, जस्तै यहाँ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने भन्छ नि, मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गराएर हेर्नु एउटा टेस्ट गरेर भन्ने कुरा चाहिँ त्यो रवि लामिछानेले एकपल्ट भनेका थिए, होइन। अलिक नयाँ मोडलमा जाने सङ्घीय ऊ भनेर उनीहरूको विधानमा पनि त्यही थियो, प्रदेशलाई नयाँ मोडलमा लाने भनेर, प्रदेश खारेज गर्ने भनेर लेखेको छैन कहीँ पनि उहाँको घोषणापत्रमा। प्रदेशलाई नयाँ मोडलमा लाने भनेको के नयाँ मोडल भन्दा उहाँले के भन्नुभएको थियो भने प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री निर्वाचन गरौँ न त भन्नुभएको छ भने त्यो मोडल चेक गर्न एकपल्ट बाँकी छ। त्यो मोडलमा संसद पनि हुने गरी यदि प्रधानमन्त्री यहाँको हुँदा चाहिँ मुख्यमन्त्री कार्यकारी बन्ने गरी पनि हर्क साम्पाङले सहमति गर्न सक्नुहुन्छ, तर संसदै नहुने प्रधानमन्त्री मात्रै मुख्य गरेर के अरे मुख्यमन्त्रीमा भयो भने त अलमल्ल भयो नि भनेर उहाँ कन्फ्युज यसो गर्नु त पाइँदैन नि। अनि कुन कहाँ बजेट पेस गर्ने, कहाँ गर्ने, यस्तो कुरा उत्तरदायी गर्ने ठाउँ त चाहियो नि संसद भन्ने कुरा उहाँले गर्नुभएको छ हर्क साम्पाङले। त्यसले गर्दाखेरि त्यो रासोपाले पनि त्यो संसद पनि रहने तर मुख्यमन्त्रीको चयन गर्ने प्रक्रिया चाहिँ फरक हुने गरी गर्न खोज्यो भने त्यसमा पनि उहाँहरूको केमिस्ट्री मिल्न सक्छ। तर प्रदेश खारिजीमा फेरि हर्क साम्पाङसँग कुरा मिल्न सक्दैन। हर्क साम्पाङसँग मात्रै होइन, यो 62-63को आन्दोलनको म्यान्डेट पनि पुरा हुँदैन, किन उनीहरूले जुन भनेछन् नि, अथवा अमरेश कुमार सिंह उसलाई पनि अप्ठ्यारो हुन्छ नि त।
अमरेश कुमार सिंहले पनि त आपत्ति जनाउनु भएको छ डाक्टर साहब। नेपालको लोकतन्त्र संहिता समावेशितासँग कसैले छेडखानी गर्छ भने जनताले यसको सशक्त प्रतिरोध गर्नेछन् भन्दै हुनुहुन्छ।
सुन्न, बादलजीलाई हो त, बालेन्द्रजीले पनि त्यत्रो भोट तान्दाखेरि अब जनकपुरको मान्छेहरूले चाहिँ प्रशासनिक कामको लागि काठमाडौँ धाइरहनु पर्दैन, पशुपतिको यात्रा गर्न जाने भने जानुहोस्, आउनु चाहिँ मात्रै, तर प्रशासनिक भनेपछि त संहिता झन् बलियो बनाउँछु भनेका छन्।
घुम्न जाने हो काठमाडौँ,
अब त्यसमा
यसले द्वन्द्वमा लैजान्छ भन्ने कुराहरू आयो नि त डाक्टर साहब।
हो
बालेन शाहले सुरुवात गरेको संहितालाई बलियो बनाउनुपर्छ भन्ने कुरा काठमाडौँ जनकपुरबाट सुरु भएको यात्रा काठमाडौँ आएर बलियो।
त्यही त, त्यसो भएपछि सुन्नु न, अब तपाईँले बालेन्द्रलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउने भन्ने रणनीतिमा भारत गयो भन्ने जुन मान्छेले हल्ला गर्दैछन्, त्यसको कार्यान्वयन गर्ने क्रममा त्यो संहिता खारेज गर्ने पनि भन्ने अनि प्रधानमन्त्री मिल्दैन क्या, दुइटै कुरा मिलेको छैन। त्यसो भए संहिता खारेज गर्नेहरूको भोट पनि आइरहेको, दुईवटा लबी छ त्यहाँ। यिनीहरूको पार्टीभित्र पनि रणनीतिगत रूपमा दुईवटा लबी देखियो क्या, एउटा लबी संहिता राख्नुपर्छ भन्ने छ त्यो रासोपाभित्र, एउटा लबी संहिता क्यान्सल गर्नुपर्ने भन्ने छ। अनि तराईमा पनि जहाँ पनि देशभरि केही मान्छेहरू संहिता राख्नुपर्छ भन्नेमा छन्, केही मान्छे संहिता फ्याल्नुपर्छ भन्ने छ। दुवै लबीको भोट तान्न उपाय चाहिँ यिनीहरूले हेर्नुहोस् होइन, हाम्रो बहुमत भयो भने हामी संहिता हटाइदिन्छौँ भनेर बौद्धिक गायक स्वर्णिम वाग्लेले भनेको हो पहिले, होइन र। तर अब बालेन्द्रको कुरा सुन्दाखेरि गर्दैनन् होला, अब हटाउँदैन होला भन्ने लागेको थियो। तर यहाँ बालेन्द्र र स्वर्णिम वाग्लेले भन्ने मात्रै गाएर मात्रै हुँदैन, यो भू राजनीतिक रूपमा वैदेशिक शक्तिले यदि संहिता हटाउन लगाउने र यहाँ ठुलो द्वन्द्व गराएर फेरि अर्को गड रिभोल्युसन 2 गराएर अनि अर्को कुनै शक्तिलाई शासनमा ल्याउन खोजेको हो भने त त्यो भएर छाड्छ फेरि हेर्नुहोस्। किनभने मैले के भने ग्रेटर नेपालको नक्सा राख्नेहरूलाई मैले के भन्छु, ग्रेटर नेपाल लियो भने नि त्यस पछाडि भएको चुनावमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव भयो भने नेपालीले जित्दैन, नयाँ भूगोल जुन जोडिन्छ नि त्यसका मान्छे नेताले जित्छन्। ग्रेटर नेपाल भन्ने बित्तिकै युपी पनि आउने भयो, अनि युपीको अहिलेको मुख्यमन्त्री को अरे आदित्य होइन, अनि उहाँ नै नेपाल समग्र त्यो ग्रेटर नेपालको प्रधानमन्त्री उठिदिनु भयो भने अनि 6 करोड जनता उता यहाँको 3 करोड, अनि 6 करोडको भोटले के गर्छ भने हामी गएनौँ खेर।
हो।
अनि हाम्रो देशलाई फिजीकरण गर्नलाई ग्रेटर नेपालको नक्सा राख्नु ठिक हो, होइन भने त सानै ठाउँ भए पनि राष्ट्रवादी भएर नेपाली भएर बाँच्न पाइन्छ अहिले त। त्यो
बालेन शाहले राजसंस्था ल्याउँछन् भन्ने च्याप्टर पनि क्लोज हो डाक्टर साहब।
होइन, अहिले भएको छैन, रिसर्च गरिरहेछन् मान्छेहरूले। किनभने जो मान्छेलाई त्यो संविधान संशोधनमा राखेका छन् त्यो जुन मान्छे हो उहाँ चाहिँ मोहम्मद मोहसिनको नाति भएकोले, मोहम्मद मोहसिन राजाको भक्त भएकोले अनि कतैतिर उसले राजाको पनि कुनै लिगेसी राख्न खोजेको हो कि देखिन्छ। तर विश्व पोलिटिक्सले अमेरिकाले त्यो कुरा गर्न दिँदैन, अहिले भारतले त्यो कुरा गर्न दिँदैन, त्यही भएर उनीहरू अलि अप्ठ्यारोमा छ।
डाक्टर साहब, अब राजसभाको चाहिँ प्रथम महाधिवेशनबाट अहिलेसम्मको चाहिँ टिम यस्तो बनिराखेको छ। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापतिमा खुल्लातर्फ पुरुषतर्फ डाक्टर स्वर्णिम वाग्ले, महिलातर्फ सोभिता गौतम, सहमहामन्त्रीमा विपिन आचार्य, सहमहामन्त्रीमा चाहिँ खुल्लातर्फ हरि ढकाल, असीम शाह, निशा डाँगी हुनुभएको छ। महिलातर्फ यसलाई कसरी हेर्नुहुन्छ, यो टिम कस्तो छ?
होइन, टिम त अब चुनाव म के भने इलेक्सनलाई व्हाइट डेमोक्रेसी भन्छु, इलेक्सनबाट आएको हो नि त, सर्वसम्मति पनि इलेक्सनै हो, एउटा प्रक्रिया हो। त्यसलाई यो व्हाइट डेमोक्रेसी प्रयोग गरेका छन्। त्यसो भए यो राम्रो कुरा हो, यसलाई हामीले टिका टिप्पणी गर्नु हुँदैन। तर जमात हेर्दाखेरि मधेसीहरू दलितहरूको कतिको उपस्थिति भयो भन्दाखेरि अलिक प्रश्न चिन्ह खडा भएको छ होइन। अब त्यो कम्तीमा समावेशी किसिमले ल्याउन सकेनन्, समानुपातिक किसिमले ल्याउन सकेनन्, त्यो आफ्नो कुरा छ। तर त्यही पनि प्रदेश अनुसारको उनीहरूले भिन्दै पनि कमिटी छ नि त, यहाँ तपाईँले भनेको बाहिर छ, त्यसमा उनीहरूले एडजस्ट गरेका छन्। त्यसले यो डेमोक्रेटिक प्रोसेस हो। तर एउटा कुरा चाहिँ कमजोरी के देखि म चाहिँ डेमोक्रेटिक प्रोसेस हेर्दाखेरि चाहिँ यिनीहरू जो चयन भएको छन् त्यो चयन चाहिँ वास्तवमा कानुनले मिले पनि आम पब्लिकले चाहिँ स्वीकार नगरेको चयन भयो क्या। किनभने तपाईँले लगभग आधाभन्दा बढी भोटर्सहरू त घर गइसकेपछि भोटिङ गराएर के गर्नु, आधाभन्दा बढी दुई तिहाई भोटर्स नै बाहिर गइसकेपछि घर गइसकेपछि अनि बाँकी रहेको मात्रै भोटिङ गराउनु भनेको त अनि त्यो चाहिँ यिनीहरू चाहिँ राम्रो भोट ल्याएको भन्नु मिल्दैन। त्यो असन्तुष्टि भएर ती मान्छेहरू किन घर फर्किए? त्यो एउटा भेल आयो, रासोपा ठुलो पार्टी भयो, अनि त्यही महाधिवेशनकै दिन भोट हाल्ने अवसर छोडेर घरतिर गए मान्छेहरू, भने उनीहरू स्थिर रहेछ नि त। अनि अस्थिर खालका स्वभावका मान्छेहरूलाई भोटर्स बनाएर ल्याएको रहेछ, जो पुरा टाइम बसेनन्, फेरि एकजना दुईजना भए त हुन्थ्यो, दुई तिहाई नै बसेनन् अथवा आधाभन्दा बढी बसेनन् भन्ने कुरा आइरहेछ नि त। यसले चाहिँ उनीहरूको प्रजातान्त्रिक शैलीमा भित्रभित्रै कुनै हस्तक्षेपको शैली थियो कि त्यो रुष्ट भएर गयो कि भन्ने कुरा अब त्यहाँको लोकल पत्रकारहरूले अथवा उनीहरू घर गइसक्यो उनीहरूले जे प्रतिक्रिया दिन्छन् भोटर्सहरूले त्यसअनुसार पछि भन्न सकियो। अहिलेले चाहिँ कानुनी प्रक्रिया हो, के अरे प्रजातान्त्रिक प्रक्रिया हो, निर्वाचन समितिले गरेका छ। त्यसले गर्दाखेरि यसलाई हामीले, म चाहिँ एउटा डेमोक्रेट मान्छे भएकोले डेमोक्रेसीको प्रक्रिया अवलम्बन गरेकोले यो राजी नै हुनुपर्छ, मान्नु नै पर्छ। तर यो के हो, यसो हेर्दाखेरि चाहिँ के हो भनेदेखि नि तिमीले दबाब दिएर अध्यक्ष तिमी उठ्न पाउँदैन भनेर उसको सदस्यता क्यान्सल गरिदिने होइन त, यसलाई दे छोड्दै भनेर निर्विरोध गर्नु दिने, यस्तो कुराहरूले गर्दा के देखिन्छ भनेदेखि यो चाहिँ श्राद्धमा बिरालो बाँधे जस्तो गर्नै पर्ने, किन निर्वाचन आयोगको प्रावधान अनुसार महाधिवेशन गर्नै पर्ने भएकोले गरेको हो आखिर। तर त्यहाँ पनि हस्तक्षेप छ भन्ने कुरा हेरेर यो चाहिँ श्राद्धमा बिरालो बाँधे, किन बाउले हजुरबाउले श्राद्धमा बिरालो बाँड्थ्यो अरे, अनि श्राद्धमा बिरालो बाँध्दाखेरि अनि गाउँमा पहिले सहरमा आयो, अनि त्यो बिरालो छैन के बाँध्ने के कहाँ बिरालो खोजेर ल्याए पनि बाँध्थ्यो अरे क्या छोराले, अनि पहिले बाँध्थ्यो। त्यसै भएर यो चाहिँ जसरी भए पनि गर्नै पर्ने प्रावधान भएकोले गरेका मात्रै हो नि यिनीहरूले महाधिवेशन। तर यो महाधिवेशनबाट त्यहाँ केही फरक भएको छैन, त्यही पुराना मान्छेको मोज मस्ती नै अहिले त्यसमा कायम भएको छ। आम बहुसङ्ख्यक भोटर्सहरू रुष्ट भएर घर फर्केका छन्।
हजुर डाक्टर साहब, अब महाधिवेशनपछि रवि लामिछानेको सन्देश के छ भने प्रतिशोधको राजनीति गर्दैनौँ, रासोपाको उपस्थितिबाट कोही भयभीत हुनु पर्दैन भन्ने उहाँले सन्देश दिँदै हुनुहुन्छ।
त्यो त्यस्तो सन्देश त पहिले केपीले पनि दिन्थ्यो नि, शेरबहादुर पनि दिन्थ्यो नि, त्यो त हात्तीको देखाउने दाँत र चपाउनु दुइटा फरक हुन्छ क्या भन्ने प्रतिशोध राजनीति गर्दिनँ भनेर। तर उनलाई जसले पटक पटक थुनेर गऱ्यो त्यसलाई छोड्छन् उनले? छोड्दै छोड्दैन। प्रतिशोधको राजनीति गरेर जुन खाडलमा मलाई पुर्याउ त्यही खाडलमा तिमीहरूलाई पुर्छु भनेर कसले मैले भने हो, कसले भन्यो भन्नुहोस् तपाईँले भने अनि सकेको त्यो भए त के त्यो त भन्न बाहिर देखाउनु त भन्नु पऱ्यो नि त मान्छेलाई, जनतालाई बेवकुफ बनाउन।
रवि लामिछानेले भने तर परिपक्व राजनीति गर्न सकेका छैनौँ, यो व्यवस्थाप्रति हामी प्रतिबद्ध छौँ भनेपछि त व्यवस्थालाई अझ बढी संस्थागत भन्ने भन्ने कुरा आयो।
सबैभन्दा रिस त्यो पनि छैन। उनले भनेर हुन्छ, उनी त के छन्, उनी पिजडाको सुगा जस्तो हो। राम कहो श्रीकृष्ण कहो भनेपछि हुन्छ नि, अनि सुगाले श्रीकृष्ण कहो भने श्रीकृष्ण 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 भनेर कराउँछ क्या सुगाले।
अब पार्टी सभापतिमा त उनले शपथ लिए नि त डाक्टर साहब।
अहिले त्यही त लिए पनि उनले चाहिँ बालेनभन्दा बाहिर गएर के बोल्न सक्छन्? सक्दैनन्। बालेनलाई जुन टिमले प्रधानमन्त्री बनायो त्यो टिमभन्दा बाहिर गयो भने कुनै पनि बेला उनी भर्खरमा पर्न सक्छन्। त्यसले गर्दा उनलाई पिजडामा राखेको छ बालेन सरकारले। राष्ट्रपा पार्टी नै बालेन सरकारले एक किसिमले अपहरण गरेर राखेको जस्तो छ। त्यसो भएपछि के देखिन्छ भनेदेखि
पार्टीको सभापति त रवि लामिछाने नै भयो डाक्टर साहब।
भएर के गर्नु, सभापति भयो
उनले अब रासोपा सभापति रवि लामिछानेले अब शपथ पनि खाएका छन् सभापति भइसकेपछि।
सुन्न, कृष्ण प्रसाद भट्टराई कारोबारको सभापति हुँदा पनि गिरिजाबाबुले सबै चलाउँथे नि त, त्यस्तै हो पनि।
वरिष्ठ नेताले चलाइरहेछन्, ऊ त थपनाको लागि मात्रै चाहिन्छ भनेर एउटा अनुहार देखाइदिएको
यो सरकार बालेन शाहकै हो।
हो। प्रचण्डको अनुहार देखाएर नेपालमा राज संस्था अन्त्य गरेको भारतले भन्ने कुरा छ नि त। त्यसै गरी के अरे रविको अनुहार देखाएर त्यो जनशक्तिबाट नेपालमा पुरानो राजनीतिक पार्टीहरूलाई ध्वस्त पार्ने अभियानमा सहयोगीको रूपमा यो पार्टी जान्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।